बढ्दै गयो, बढ्दै गयो हो। तपाईँको पहिलाको जुन रेसिस्टेन्सले काम गरिरहेको थियो अघिल्लो 3200को बुलमा, जुन ठाउँमा चाहिँ यो बुलमा पनि त्यही रेसिस्टेन्सले काम गर्ला त भन्ने क्वेसन क्या मेरो चाहिँ। अब मास सेन्टिमेन्ट सबैले सुन्नुहोस् न, अब मास सेन्टिमेन्टले सबैले त्यो चार्ट त्यो हामी यतिकै लोजिकल्ली कुरा गर्ने अलिकति सोच्ने हो भने त जुन तरिकाको जुन कम्पनीहरू थियो पहिला, जति वेटेज थियो, क्यापिटलाइजेसन थियो पहिला हाइड्रो सेक्टरको, आजको दिनमा त अलिक बढिसकेको छ।
गर्छ।
त ठ्याक्क त्यही नै रेसिस्टेन्स भन्ने त हुन्छ र त्यस्तो हुन्छ खासरी, तर अहिले सबैले फलो गरेर त काम गरिरहेको छ होइन, तर त्यो भन्ने हुन्छ र मेरो कुरा बुझ्नुभयो नि होइन?
खै यहाँ मैले तपाईँले भनेको बुझेँ।
अब चाहिँ
त्यो अब तपाईँ
तर त्यो त हुँदैन नि त होइन र, होइन त्यो त हुँदैन नि त होइन।
Yeah, I understand. Oh, yeah, understand. त्यही हो, ठ्याक्कै त्यस्तै हो।
ठिक छ, अब यहाँ नजाउँ, अब यता जानु परेन। अब के हो आज
को चाहिँ हो यो फेरि? कैलाशपति दाइ के भयो यार, के खाएर आउनुभयो?
यस्तो भयो, आज
त्यही त भने अनि त्यो बढ्दै जान्छ, त्यो लेभल बढ्दै जान्छ या भने।
12 सिँगे 12 सिँगे भन्दै थिएँ, आज 24 सिँगे पनि भन्दै थिएँ।
ठिक छ हाम्रो कैलाश
आज बिहान शिव दाजुले आज बजाए भयो आज।
छैन छैन, मैले 24 सिँगे लगाएँ होइन, तर त्यो कुरो त्यही हो क्या, तपाईँको लो त्यो चिजहरू चाहिँ बढ्दै जान्छ, त्यसमै खुम्चिँदै जाँदो रहेछ क्या त्यो लेभल चाहिँ।
होइन,
100वटा कम्पनी थपिसक्यो होला त्यो पहिलाको भन्दा अहिले।
मेरो क्वेसन जेन्युन थियो कि थिएन थाहा भएन, हेर्नुहोस् अब यो कतिको हेल्पफुल होला हो कि होइन, होइन यो चाहिँ दिमागमा आइहाल्यो, मैले सोधिहालेँ जेसुकै होस् भनेर।
अनि त्यही खुम्चिँदो रहेछ कि त्यही परिधिमा जति त्यसको वेटेजहरूले चाहिँ त्यत्रो धेरै।
थोरै थोरै होला, थोरै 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 हुन्छ नि, तर हेर्नु चाहिँ पर्ने हुन्छ है सर।
ल ठिक छ, ठिक त हेर्छु मैले चाहिँ
अनि यो लास्ट सेकेन्डमा स्वाट स्वाट सर्किट लाउने काम त अब हराउने भएछ है। कस्तो
आउँदैन त्यो धेरै धेरै इन्डिकेटर्स छ मलाई त्यो त्यहाँ अब प्राइस एक्सन भन्दा रहेछन् क्या हो त्यसलाई होइन, के हो सिम्पल, म त एकदमै क्यान्डल मात्र हेर्छु र बेसिक रेसिस्टेन्स र सपोर्ट र त्यसपछि आरएसआई म्याग्डी सिम्पल यति के क्लिन चार्ट। धेरै मान्छेले जुन हेर्न चाहेको छ, जस्तै 100% मान्छेले चाहिँ टेक्निकल हेर्छन् भने त्यसमा चाहिँ अधिकांश धेरै मोर देन एभरेज मान्छेले चाहिँ बेसिक त्यही आरएसआई म्याग्डी र धेरै जान्छन् सुपर ट्रेन्ड र बोलिङ्गर ब्यान्ड होइन, त्यति हो जान्ने मान्छेले। रेसिस्टेन्स सपोर्ट मान्छे हो बेसिक मान्छेले धेरै मान्छे चाहिँ बेसिक जानेको छन्, त्यही भएर मैले पनि बेसिक मात्रै युज गर्छु कि। मैले चाहिँ मेरो चाहिँ यही हो लोजिक चाहिँ, धेरै मान्छेले जे जे फलो गरेका छन् म पनि त्यही मात्रै हेर्छु भनेर मात्रै हेर्छु क्या मैले चाहिँ बेसिक के एकदम बेसिक हेर्छु।
होइन, अब बेसिक र एडभान्स भन्ने कुरा त आफ्नो बुझाइमा फरक हुन्छ नि दाइ।
किनकि मैले भनेको मैले यस्तो गर्छु भनेर, किनकि अब
तपाईँले गर्नुभएको बेसिक होला, तर तपाईँको बुझाइ एडभान्स।
त्यो त रफ जाने होइन। अनि यो पिताङजीले चाहिँ यो फोटो लिएर आउनु भएको छ, हेर्नुहोस्। मैले यो सुभाष सरको पनि मैले हेरेँ, फेसबुकमा पनि हेरेँ, 20 नम्बर ब्रोकरलाई चाहिँ अङ्गालो मारेर च्याप्पै समातेर ल आइज भनेर फोटो खिचेर हाल्नुभएछ। यो चाहिँ के हो, यो पनि भोलिको लागि चाहिँ राम्रो मसला गफ गर्नलाई चाहिँ भोलि टाइम पास चाहिँ हुने भयो कुरा हो।
प्रसङ्ग किन अन्त मोड्यो भने
ल अब के
किन मोडिरहेको के भटाभट भनौँ, भोलि के हुन्छ त्यो
हो?
भोलि बिदा हो, भोलि बिदा हो, प्रजातन्त्र दिवस हो।
ल भाइलाई
ए भोलि बिदा, भोलि
मलाई भाइलाई
भोलि प्रजातन्त्र दिवस मनाउँछ।
भनेको मतलब मार्केट खुल्ने दिन कुरा अरे मैले।
भोलि प्रजातन्त्र भिन्न।
शिव दाजुले अब मलाई बुझाइदिनुहोस्, मलाई अब शिव दाजुले के बुझाइदिनुहोस् भन्दाखेरि भोलि प्रजातन्त्र दिवस चाहिँ हामी आम मान्छे जनताले कसरी मनाउने र हामी कहाँ जम्मा भएर कसरी के गरेर मनाउन सकिन्छ, ल यो बारेमा चाहिँ मलाई सिकाइदिनुहोस्। ल भोलि छुट्टी किन दिएको
फेरि भाइहरू आउँछन् र भने म त भेट्दै भने भेटिदिन्छु, मलाई बाल छैन, म त कफी खाइदिने, कफी खाइदिने, खाजा खाने खाइदिने।
होइन? यो प्रजातन्त्र दिवस मनाउने चाहिँ कसरी हो, कसरी मनाइने गरिएको छ, किन मनाइन्छ, मलाई थाहा छैन मलाई होइन, यो विषयमा ज्ञान कसरी दिन सक्नुहुन्छ भने चाहिँ।
प्रजातन्त्र अब कहाँ जानु हाम्रो
ल
होइन, हामी टेक्निकलबाट फेरि कहाँ गयौँ हौ?
प्रजातन्त्र सरलाई अब तपाईँलाई पुरै कदेखि।
भोलि छुट्टीमा खोइ हामी त ब्रदर, अब टेक्निकल सिफ्ट हानेर अब शिव दाजुलाई अब टेक्निकल सुन्न मन लागेको छ, अब सिफ्टिङ गरेर अब हामी भोलि प्रजातन्त्र दिवसतिर गइसक्यो।
होइन, टेक्निकल कुरा चाहिँ गरौँ भने भाइले हाम्रो सोनम बाबुले चाहिँ कता उहाँ चाहिँ पिताङ बजार के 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 भन्न थाल्यो, त्यो पोइन्टमा आउँ भन्न खोजेको क्या मैले।
पोइन्ट त पोइन्टै हो नि, पोइन्ट त
ट्याक्क ट्याक्क ह्यान्ज भाइको टेक्निकल सुनौँ भन्न खोजेँ, अब कता।
होइन, मोटामोटी कुरा त अब त्यहाँ माथि लक्ष्मी गुरुको चार्ट हेरेपछि मेरो त मन शान्त भइसकेको छ, मोटामोटी त्यही नै हो। तर मैले चाहिँ अरू अरू कुराहरू यसो अरू पनि ज्ञान लिइरहौँ, अब यो मौका फाइदा उठाउँ, एन्जल ब्रदर आएको बेलामा चाहिँ अरू अरू कुरा पनि सोधौँ भनेर हो। यो डेली यो सेक्टर वाइजको कुरा त अब हामी भोलि पनि सोधिन्छ, अब बिहान पनि सोधिन्छ, अब फुर्सदै फुर्सद छ नि, अब भोलि त के छ र।
अनि प्रकाश दाई चाहिँ एनआरएन किनेर बस्ने अनि बढ्ने बेला चाहिँ एनआरआइसी र एचआरएन बढ्ने, यो के हुनु भयो यो घटना चाहिँ?
होइन, एनआरएन पनि ठोकेछ नि त पवन सर, कस्तो ठोकेछन् आज पनि किनेछन्, कसले किने हो, किनेको किने किनेको किने, पैसा हाइड्रो बेच्दै कि उता गएर किन्दै गरेको छ कि क्या, म त्यही मान्छे हो कि अनि थाहा छैन मलाई, हेर्नुहोस्।
त्यो स्टक त्यो सिएसडिसी र त्यो नभन्नु न यार, एक महिनामा 28 दिन बढ्ने स्टकहरू त्यो कहिले गर्दैन।
अब लक्ष्मी गुरुले टाइकुन छन् बजारमा भन्छ नि, त्यो अब त्यहाँ भएका सबै टाइकुन त होला नि त्यसो भए, त्यो दुईवटा कम्पनी भएको त होइन त, सिम्पल बुझ्नु पर्दा लक्ष्मी गुरुले अब टाइकुन छिरे बजारमा भन्नुहुन्थ्यो के अरे, अब त्यो दुईवटा कम्पनीमा भएको टाइकुन त होला नि।
हो दाजु टाइकुनहरू यार।
आफू चाहिँ 200को हाइड्रो लिएर बसेको छु, अब हेरौँ के गर्छ। सस्तो सेयर भनेर एक दिन त हेर्ला नि भनेर बसेको छु।
तर
सोनमजी, तपाईँको के अरे हाइड्रो बेचेर यता इन्सुरेन्स त्यो एचआरआई र एनआरसी किने जस्तो छ।
मैले भन्नुभएको
तपाईँले होइन, अरू कसैले किने जस्तो छ कि जस्तो भन्नुभयो नि अघि कुरा के हो कुरो?
ए होइन होइन, मैले कुरा चाहिँ के गरेर खोजेँ भने एनआरएनको कुरा भइरहेको थियो, अनि एनआरएनमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अब प्लेयर थाहा छैन मलाई, हेर्नुहोस् को कहाँ के हो भने सेयर होल्डर लिस्ट मगाएर हेरेको छैन। तर कस्तो भने के अरे जुन तरिकाको त्यो अब 58ले माउन्टेन एनर्जी साहस
58बाट जलानजी लाग्नु भएको अरे भन्ने हल्ला आयो, त्यस्तो हो र? त्यो सिएचडिसी र एनआरएनमा कसैलाई थाहा छ त्यस्तो कुरा?
सिएसडिसी भन्दा एनआरएनमा चाहिँ होला के अरे त्यो के
दुइटैमा
बल्ल थाहा पाउनुभयो कैलाश सरले।
होइन, पहिलेदेखि नै थाहा थियो सन्नु चाहिँ। सिएचडिसीमा त मलाई धेरैचोटि किन भने भाइहरूले,
ए ल ठिक छ।
मलाई किन भन्ने म नकिन्ने क्या, म सन्किया मान्छे फेरि। त्यो त सिएचडिसी 1300देखि भनेको दुई तिनचोटि भन्छ, अस्ति 1500मा आउँदा नि भनेको थिएँ, म नकिन्ने किन भन्यो भने गर्ने गरिरहेको थियो। अनि को छ भनेको जलान छ भन्थ्यो।
यस्तो चाहिँ माथि माथि चाहिँ अलिक तन्ना आउँछ, को छ के छ भन्ने कुरो। तर हल्ला हल्ला चाहिँ धेरै
तल आउँदैन होइन बियाजी?
हल्ला हल्ला चाहिँ धेरै भएको छ है।
अनि 1300देखि भने बेस त मलाई त्यो अहिले भनेको चाहिँ होइन, म किन्दै नकिन्ने किन्दै नकिन्ने बसेको धेरै माथि गयो, झन् त्यो 22-23 गएपछि म त्यो स्टकहरू हेर्दै हेर्दिनँ नर्मल्ली।
अब 4500 गएपछि किन्ने हो।
होइन त 4500 गएपछि दाजु के किन्ने हो?
किन्दिनँ म, महँगो सेयरहरू किन्दिनँ नर्मल्ली।
4500 गएपछि
म 300 500का चिजहरू किन्ने, 1000 1500 1200 1800 भएपछि बेच्ने खालको मान्छे हो कि मलाई सस्तो सस्तो भयो भने हुन्छ, पवन दाइले जस्तै।
200को माल 400 छिटो हुन्छ भनेर किनेको है सर यार, मैले 1700को 3400 अलि ढिलो हुन्छ भनेर किनेको, हेरौँ।
होइन, यस्तो हुन्छ कि पवनजी, सेलेक्टिभ कस्तो हुन्छ भने तपाईँको के हुन्छ घटना भन्दाखेरि तपाईँको चाहिँ चल्न चाहिँ सस्तो सेयरहरू पछि चल्छ होइन, तर सेफ पनि हुन्छ।
पैसा पनि थोरै भयो।
अनि लास्टमा चाहिँ सबै सस्तो देखेपछि त्यही उठ्छ कि त्यो लास्ट लास्टमा खेल्ने चिज हो, खेल्न चाहिँ सस्तो सस्तो चिज चाहिँ।
अलिकति राके बोलाओस् न, यहाँ 200का त छन् अहिले, 200का मुनि एक दुईवटा होलान् कि, त्यसपछि 300का मुनि कुन छन् भन्दै खोज्दै हिँड्छन् साथीहरूले।
हो, राखेबुल आएपछि चल्ने चिजहरू हो कि सस्तो चिजहरू चाहिँ। हो, 500 मुनि नि खोज्ने तिनीहरू छ कि।
राकेबुल
तर त्यस्तो चाहिँ गाह्रो छ यसपालि, राखे चाहिँ होइन, जे सब नर्मल एक किसिमको सबै गडगडाएर बढ्छ नि 50-100 अङ्कको बढोत्तरी। अहिले त अहिलेसम्म त्यस्तो कहिले बढोत्तरी नभएको त धेरै भयो नि।
पवन त अनि फोटो त गजब छ त हौ, आम्बो यार, यो लक्का जवान 19 फाउन्टेनको हो जस्तो छ त।
होइन, यो मेरो 4 वर्ष अघिको फोटो जस्तो
19 फाउन्टेनको यो 2020मा आयो जस्तो छ दाजु।
बुल खाँदाखेरिको फोटो हो यो, लास्ट टाइमको।
यो बुलको हड्डीको सुपहरू क्या दाजु, आम्बो।
यो पुरै यो चाहिँ तपाईँको त्यहाँनिर चाहिँ रोयल प्यालेसको हो क्या यो चाहिँ, हेर्नु नि त्यहाँ सोर्ट सोर्ट
ठिक छ।
हेर्नु सर, अनि तपाईँले त्यो भ्यागुता फालेर के लाएर आउनुभयो, यो के हो फेरि चढ्दै गरेको?
होइन, अब भ्याएको त पनि अहिले बेरिस छ होइन हाम्रो पेपे, अनि यसो सोचेँ होइन अब यो फालिसकेको कुरा राख्नु हुँदैन, एकछिन समय अनुसार राख्नु पर्ला भनेर।
डेन्जर सर।
अब हाम्रो बेयर ग्याङहरू जति पनि थिए उहाँहरू सबै चाहिँ नि यति बेला अब मारापुजी क्यान्डलमा झुन्डेर
अनि बियर ग्याङहरूले बियर
यसो
पाण्डेजी आज बोल्नु भएन।
खान थाल्यो अहिले यसो भएर
हेर्दै हुनुहुन्छ होइन।
बियर ग्रुपहरूले चाहिँ बियर खान थाल्यो।
आज पाण्डेजी आउनु भने
3200 पुगेपछि अझ राम्रो भ्यू देख्नुहुन्छ होला उहाँहरूले, खास के चाहिँ भएछ त्यहाँनिर भनेर।
अहिले
को छ र
आज चौरीमाथि चढेको फोटो राखेकोले मार्केटलाई बढ्यो भनेपछि यसको मतलब अब कमल दालाई गाली गर्दैन भन्ने बुझ्नु पर्यो होइन त?
गाली त नगरौँ है दाजुहरू, जेसुकै गरौँ गाली नगरौँ, माया गरौँ।
म्याक्सिमम् मान्छेको पोर्टफोलियो रातो होला,
हो
त्यो त त्यही हो। अहिले त
हो, आज यो हिजो मार्केट तपाईँको त्यति अङ्क बढ्दाखेरि पोर्टफोलियो पुरै ग्रिन थियो। आज हेर्नुहोस् मार्केट बढेको छ तर मेरो पोर्टफोलियो रेड छ पुरै। यस्तो कम्पनी परेको।
धेरैको त्यस्तो छ आज।
अब धेरै माथि माथि किन्नेहरू छन् होला दाजु।
हिजो फेरि धेरैको थियो,
अनि त्यो 15 मिनट चाहिँ काम आउने चाहिँ कहिलेबाट हो त्यो बेला चाहिँ? अनि त्यहाँबाट मार्केट हरियो भएको दिन हरियो नि, रातो भएको दिन रातो हुन्छ होला नि त। अनि चाहिँ
कस्तो भयो दाजु 15 मिनटै भनेको?
15 मिनट एभरेज गरेर आउने भयो नि त। अनि लास्टको त्यो सर्किटहरू
ऊ 2 दिन भएर त्यस्तो
ए कहाँ पो
के अरे त्यो भ्यालुहरू।
भएको भनेको हाम्रो
सुन्दै थिएँ मैले अघि त्यो।
यो काका रोड सरको के हाइड्रे मात्रै हो कि क्या, 2 दिन भएर त्यस्तो भएको भन्दै हुनुहुन्छ।
होइन, देवसेना हो।
ए
बिएस सर, अब हाम्रो यो डेभलपमेन्ट विकास ब्याङ्क गएकै हो त अब?
लौ लौ
डेभलपमेन्ट के भन्नुभयो बुझेन आवाज।
डेभलपमेन्ट विकास ब्याङ्क अब चाहिँ तल झर्ने डाउन ट्रेन्ड नै हो त? के छ तपाईँको
डेभलपमेन्ट विकास
कसले भन्यो
विचार?
ब्याङ्क होइन कि डेभलपमेन्ट ब्याङ्क हो कि विकास ब्याङ्क हो?
डाउन ट्रेन हो दाजु, नयाँ अल टाइम आयो, नयाँ अल टाइम आयो डेभलपमेन्ट ब्याङ्क दाजु, कहाँ डाउन ट्रेन भन्नु फेरि
त्यो तलको लागि यसो परीक्षण गरेर मार्ने हो त्यो। कहाँ त्यो सबै हेर्नु त, जिबिबिएल हेर्नु कस्तो खालको अकुमुलेट भएको छ, गएर चार्ट हेर्नु त।
जिबिबिएल
एमएलबिएल कस्तो राम्रो।
दाजुहरू।
मैले जिबिबिएल हेरेँ तपाईँको, त्यसपछि तपाईँको मुक्तिनाथ हेरेँ। यो ठिक जुन पहिला बढेको छ नि तपाईँको, के अरे तपाईँको यो सब्जी सिन्धु तपाईँको अनि।
होइन, उताको माथिको त मैले केही भन्दिनँ, माथिको त म किन पनि भन्दिनँ, बेच पनि भन्दिनँ, जो अलिकति साफ हुन्छ।
सरले सिन्धु र जिआरडिबिएलै भनिदिनु भएपछि सर के उत्तर दिनुहुन्छ तपाईँ?
होइन, त्यतातिरको म भन्दिनँ, त्यताको चाहिँ पुरै म कि नाफा खान्छु खान्छु भने।
होइन, यसको उत्तर दिनुपर्छ बिएस सर तपाईँले।
एसडिबिएल चाहिँ कताको पर्छ, माथिको पर्छ कि तलको पर्छ?
होइन, एसडिबिएल त मिड क्याप हो नि त।
साङ्ग्रिला।
एसडी मिड क्याप हो, त्यसमा राम्रै।
उत्तर भएपछि एकदम समग्रको दिनुपर्छ है बिएस सर।
होइन, त्यसमा हेर्नुहोस्, त्यो पनि तपाईँको चाहिँ दुई तिनवटा रेड क्यान्डलहरू बनिसके पछाडि चाहिँ राम्रै बाउन्स ब्याक चाहिँ भएको हुन्छ। अब तपाईँले बेच्न सक्नु पऱ्यो, त्यति हेर्नुहोस्, उडी उडी खानु हुँदैन त्यो।
त्यस्तो सेयर चाहिँ किनेदेखि बेच्न पाउने भयो भने चाहिँ काइदा हुन्छ फेरि।
बेच्न सक्नु पऱ्यो हेर्नुहोस्, तल किनिसके पछाडि तपाईँहरूले अनि फाइदामा बेच्न सक्नु पऱ्यो।
खातामा मात्रै त भ्याउन सक्ने भयो।
अब अनि तपाईँ ट्र्यापमा पर्नु भएन हेर्नुहोस्।
त्यो गर्न हाम्रो पवनजीले भन्दा बाहेक अरूले सक्दैन त्यो त्यसरी ट्याक्क मुभ लिएर ट्याप ट्याप पार्नलाई।
हनी ट्र्यापमा पर्नु भएन है, ध्यान राख्नु।
पवनजीले होइन, पवन सरले पनि म मुटु चाहिँ अलि गाह्रो छ पवन सरको पनि। हाम्रो डोनाल्ड
म सक्दिनँ सर,
ट्रम्पहरू आउनुपर्छ।
म एनएफएसमा फसेको।
टुङ भाइले त अनि 25% खान्छु भनेर 25% गुमाएर नि भयो त भाइ त बेच्ने नै होला जस्तो भयो त्यसको यसमा। खालि त्यस्तै रेसिपी आउँछ नि।
त्यो भाइ त्यहाँ फसेको आउनै छोड्यो त नि।
25 खान्छु भने 25 माइनसमा त अनि स्टप लस गऱ्यो बिचरा, के होस् त।
मैले त्यो हेर्नु न, अब एमएलबिबिएल हेर्नु कस्तो, के एमएलबिएल हेर्नु कस्तो अकुमुलेट भएको छ, त्यसपछि अनि त्यो केएसबिबिएल हेर्नु यस्तो राम्रो अकुमुलेट भएको छ। त्यो माथिको 4-5 वटा
त्यो हेर्नु एचआरएल हेर्नुहोस् कस्तो एकुमुलेट भएको छ आज, हेर्नु त एचआरएल कस्तो राम्रो एकुमुलेट भएको छ, तर 500 भन्दा तान्नै सकिएन, यस्तो हुन्छ क्या, डर लाग्छ।
त्यसलाई अकुमुलेट भएको त्यो एचआरएल भनेको त त्यो उडेको हो, त्यसलाई अकुमुलेट भएको भन्दा अकुमुलेट भएपछि उड्ने हो हेर्नुहोस्, त्यो त उडिसक्यो,
यस्तो अकुमुलेट भएको छ यार, त्यस्तो मिठो अकुमुलेट भएको छ भनेर भन्नु नि मिलेन हेर्नुहोस्, आजै बढ्छ यार।
त्यो उड्यो, त्यो उड्यो हेर्नुहोस्। अब त्यस्तै उड्ने खालको चाहिँ अब खोज्नु पऱ्यो हेर्नुहोस् तपाईँहरूले अलि यसो।
हो अब डेभलपमेन्ट उड्ला त, अब एमएलबिएल एसएडिबिएलहरू उड्ला त त्यसरी।
होइन, अब भोलि नै उड्छ भन्ने हुँदैन यस्तो स्टकहरू, अलिकति टाइम लिएर तपाईँहरूले चाहिँ अब प्लेजमा राख्ने खालको स्टकहरू हो क्या यस्तो भनेको।
तपाईँको जहिले उडिरहेको छ त यार, त म चाहिँ 25वटा स्टक होला त जहिले उडिरहेको त न खुसी भएपछि के हो तपाईँलाई?
अनि अर्को कुरा चाहिँ यो माइक्रो फाइनेन्सले एक दिन बढेपछि अलिकति मात्रै हल्का मात्रै लिएछ, फेरि अर्को दिन उड्छ जस्तो लाग्छ फेरि मलाई, किन माइक्रो फाइनेन्स
माइक्रो फाइनेन्स त 2-3 दिन तिनवटा रेड क्यान्डल सानो सानो बनाउँछ, फेरि गइहाल्छ नि बाइङ अपर्च्युनिटी।
हो एक दिन ठुलो बढ्ने, दुई तिन दिन घट्ने, अनि सानो अङ्कले अनि फेरि बढ्ने जस्तो देखिरहेछ।
ऊ हाम्रो तल होल्ड is gold सरले चाहिँ अल्ट्रा डेभलपमेन्ट ब्याङ्कमा 30% गुमाएँ मैले भन्दै हुनुहुन्छ।
अनि त्यो दाजुले त कमाउनु पऱ्यो नि त, दाजुलाई पनि उद्धार गरिदिनु पऱ्यो हेर्नुहोस्।
खुचिङ खुचिङ भन्ने भन्दा अब के छ त्यसमा, हामीले के गर्न सकिन्छ?
होइन, दाजु त्यस्तो भन्ने स्टक मार्केटको मान्छेले कैलाश सर त्यस्तो भन्ने होइन, दाजुलाई कमाउनु दिनु पर्यो हेर्नुहोस् ट्याक्क।
रमिताजी आउनुभयो यार। भने त त्यही त हो नि, जसरी अलिक सभ्य भएर अझ असभ्य गर्ने।
दाजुले कमाइदिइसके पछाडि फेरि दाजुलाई पनि अलिकति गुण लगाइदिनु पर्यो हेर्नुहोस्। अनि त्यसपछि दाजुले फेरि अनि हाम्रा चाहिँ इन्सुरेन्स उडाइदिनुहुन्छ, त्यसपछि हाम्रा यी माइक्रो उडाइदिनुहुन्छ। अहिले माइक्रोमा खुसु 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 किन्नु भएको छ हेर्नुहोस् दाजुले, कतै बुढाहरूले।
रमिता दाजु आउनु भएको थियो क्या, खोइ कता गदा चढेर चाहिँ हाले फोटो हाल्नु भएको थियो, यहाँ तल झुलुक्क झुल्किने नदेखिने के हो यो बुढाको? छैन ल, ल ठिक छ, कन्टिन्यू गरौँ यसैलाई।
बुढाको बिहान डिपी हालेको त मार्केट एकदम बिहानै भने मार्केट अलिक भोलाटाइल हुन्छ भनेको ठ्याक्कै त्यस्तै भयो आज।
तपाईँले बिएसआर आज एउटा हेर्नुभयो, एउटा यो एचआरएल हो कि एनआरएस, यो ठुलो किता तपाईँको लगभग 30,000 किता चाहिँ तपाईँको कतिमा राखेको बाईमा बसेको थियो, हेर्नुभएको थियो तपाईँले आज?
ए खालि अरूका किता हेरेर जिन्दगी जाने भयो, यस्ता तालले हुन्छ? आफ्नो किता हेर्नु नि।
आफ्नो किता त के हेर्ने तपाईँ, अब तपाईँको किताबले बढाइसक्यो, कति पुगिसक्यो, कहाँ पुगिसक्यो?
त्यो बाई भइहाल्छ, बाई
च्याङ्रा चढेर आउने यार मान्छे मुस्ताङ गएपछि त के हो यस्तो?
अनि हेर्नुहोस् बुलाउने बेला चाहिँ त्यो के भन्छ, चौरी चढे पनि या चढे पनि बुलाउँदो रहेछ भन्ने कुरो हेर्नुहोस्।
स्टक भनेकै बाई गर्ने सेल गर्ने हो, डिमान्ड गर भनेर नि हुन्छ कि औडा गर्ने कुरो के हो ल भन्नुहोस् आदरणीय जनसमुदाय।
के राखेर आउनुको फेरि यो तपाईँको यो हात देखा छैन।
साँडे साँडे चढेर चाहिँ आगो भएर आउनुभएछ त कमल सर यार।
साँडे पनि फेरि साँडेको फेरि मुख पनि कति कालो हो यार, ठ्याक्कै कमल सर जस्तो।
हेर न हेपेको
जस्ट जोकिङ है कमल सर, माइन्ड नगर्नु।
काले काले के काले दाई काले दाई कालै काले दाईले लगाएको कालै स्टक
किन के अरे रमिता सर, तर तपाईँको मैले जति हेर्छु नि यो काले दाइ बाहेक अर्को गीतमा किन तपाईँको नाच्नु न, यो भन्नु पऱ्यो, मैले भन्न कुरा गर्न खोजेको थिएँ।
थाहा छैन।
आज एउटा त्यो गीतमा पनि काले दाइ काले दाइ पुरै नाचिराख्नु, केटाकेटीहरूले नचाहिराख्नु भएको थियो त के?
अझ मेरो कालेले मेरो कालेले भन्ने राम्रो लाग्यो, त्यो मेरो फेभरेट गीत।
हिजो
अनि हामीसँग यहाँ परिवर्तन गुरु आइसक्नु भएको रहेछ यो।
भनेपछि यिनी पोखरा आइपुगिसकेको छ नि बुढा, नेटवर्क टिप्ने ठाउँमा आइपुगेछन्।
होइन बिएससी
अनि यो आज चाहिँ पुरै मिडियाभरि चाहिँ यो पुरै हाम्रो राजा चाहिँ पुरै छाउनु भएको रहेछ, के कुरो हो?
ए अघि भनिसक्नुभयो, अहिले तपाईँलाई फेरि तपाईँ छुट्नु भएको छ, अघि अरूतिर जानुभएको थियो, उहाँले पुग्ने गरी भनिसक्नुभयो त्यो विषयमा।
ए हो र, ल ल ठिक छ ठिक छ ठिक छ।
अँ होइन अरूभन्दा पनि
ए सम्धि बुल भनेर केमा चढेको सम्धि त्यस्तो यहाँ मान्छेले त पुरै के के भन्छ।
अनि भुल त बुलै हो नि त्यो।
यी बुढाले चौरी पनि नपाए गधा चढेर आएको थियो यार, यस्तो पनि गर्ने यार।
होइन, आज चाहिँ हिजोबाट चाहिँ हाम्रो अरुणजीले चाहिँ ब्याङ्क किनेर चाहिँ म त के अरे बिजुली बालेर पट भएर हट भएर भन्दै थियो, बुढा कहाँ गयो आज करेक्सन दियो हिजो के।
जे किन्यो त्यही उल्टो भएको छ बुढाले, प्रफिट खानलाई त गाह्रै छ हेर्नुहोस्।
हट भएर तिमी हट भएर भन्थे बुढालाई गीत याद थियो आज।
त्यो राबासी होइन, हाइड्रोका सञ्चालकहरूको राबासी नेताहरूको घर घर धाउन थाल्यो भन्ने समाचार फेरि के हो त्यो? कताको न्युज हो?
अब कहाँ हुन्छ अब एमसिसीले रोक्यो हेर्नुहोस्, यो एमसिसीको हावा दिने होला नि फेरि।
लु एमसिसीको विरोध गर्थे, लु ठिक पारेछ भने।
हो, एमसिसी चाहिन्न, एमसिसी चाहिन्न, एमसिसी चाहिन्न, नेपालमा अमेरिकन बुट बजिन्छ भन्थ्यो के अरे, अब बल्ल खायो एमसिसी नचाहिन्न।
1000 किता थियो यार त्यो हाइड्रो एउटा, के गर्ने त्यसलाई अब भोलि बेच्ने?
भोलि त पाइन्न, पर्सि विचार गर्ने।
ए, पर्सि बेच्नै पर्ने भयो। 1000 किता त्यो कहाँबाट अल्झेर बसेको थियो यार।
त्यो एमसिसी रोक्छ होला र रोक्दैन होला है।
कस्तो एमसिसीले के के नै गरोस् यार।
3 महिनापछि अहिले त स्थगित मात्रै गरे हो क्या, 3 महिनापछि पुनरावलोकन गर्ला।
त्यो रिभ्यू गरेर पठाउँछ क्या, यो चाहिँ रिभ्यू गर्छ होला, स्थगित मात्रै हो त्यो, सबै उ गर्दैन क्या, 1-3 महिनासम्म अध्ययन गर्ने हो, 1 देखि 3 महिना कति लाएर अध्ययन गरेर कुन कुन
पुनर्वृद्धि पुनरावलोकन।
तर यो भाइ पागल हो,
चाहिँ नचाहिने चिज छ त्यसको बारे
3 महिना अध्ययन गर्दाखेरि
यो बुढो भाइ पागल हो।
सर्किट लगाएर झारिहाल्छन् कि अब त्यो अध्ययन गरेर?
आजबाट के अरे हाइड्रोको दुमो पनि छैन है मसँग।
यो बुढो भाइ चाहिँ पागल छन्। यो ट्रम्प र यो एलन मस्क दुइटै पागल छ है, दुइटै पागल चाहिँ फेरि त्यो देश चलाउने ठाउँमा पुगेछन्, पुग्न चाहिँ।
होइन, उनीहरूको स्वार्थ अनुसार, अब उनीहरूको स्वार्थ हुनेमा हुन्छ, स्वार्थ यसमा छँदैछ, त्यो बन्द गर्दैन, यो रिभ्यू त गरिहाल्छ नि।
त्यो हाम्रो पैसा जोगाउन अनेक गरेको छ यिनीहरू, पहिला लोध खर्च गरे, धेरै ट्रिलियनमा गएछ अहिले ऋण, त्यही भएर यिनीहरू बचाउनतिर लागेका छन् अहिले, एकदम खर्च कम गर्ने।
पहिला पहिला हाम्रो चाहिँ कालो लेभल खानेहरूले चाहिँ पुरा खोया बेच्ने बसेर खान्छ अनि छतमा बसेर भने जस्तो कुरा थियो हाम्रो मुर्गा हाँसाइजीले, त्यस्तै गर्न थालेको छ
पैसा पनि त कति खाएको यार, तपाईँले हेर्नु भएन यहाँ ल्याएर
अनि
त्यो।
मुर्गा हाँसाइले जिल्लामा।
अरूले दिएन भने रोल।
त्यो सोसल इन्जिनियरिङमा गर्ने लगानी चाहिँ घट्ला, त्यही हो।
र रमिता सरले माउन्टेन इनर्जी फालेर आउनुभयो कि अब
यो एलन मस्कले फेरि यो छोरो चाहिँ सँगै साथमै लिएर जान्छ, त्यसले जाँदा पनि लिएर जान्छ। के हो यो खास कुरो? यसले त्यसले नछोड्ने भयो त छोरालाई त।
आफू जस्तै बनाउनु लाग्यो होला नि।
छोरोलाई तपाईँलाई छोरालाई छोडोस् श्रीमतीलाई छोडोस् भने के को चाहना, कस्तो खालको चाहना तपाईँको?
त्यही
खोइ के हो के म नि बुझिनँ यो।
त्यसले पनि आफ्नो छोरालाई त्यस्तै बनाउन खोजिरहेको, खोज्नलाई त्यसले लिएर गएको कमल सर कुरा बुझ्नु नि। अब हामीले पनि त्यही गर्नु पर्यो, अब जहाँ लाँदा पनि छोरो लिएर हिँड्नु पर्यो।
छोरो मार्केटमा आउँदैन, छोरो लिएर आउनु, सँगै कङ्गाल हुनु पाइन्छ त्यति बेला। अझ पोर्टफोलियो जिम्मा पनि छोरालाई पनि दिनुहोस्।
मक्सलेमा बिटकोइन
अंश यही भनेर।
छोरोलाई।
आफ्नो त भविष्य बिग्रियो, छोरा भविष्य पनि बिगार्ने विचार हो सेयर बजारमा। म सेयर बजारमा त ल्याउने नै होइन।
अँ।
पोर्टफोलियोको जिम्मा नै छोरालाई लाउनुहोस् प्रदीपजी। अब ड्याम ड्याम लाएर आफूबाट केही भएन भन्ने लाग्यो भने चाहिँ दिइहाल्ने छोरालाई, आइरहेसै भइरहेको छैन भन्ने हुन्छ नि त।
सोनमजी अर्कोतिर चल्दैन पुरै। के हो यो पेज पनि के छ? Third eye, the third eye दिपेन्द्रको चम्चा भएको ट्याङ्की बोकेको भन्ने के हो यो? कसले चलाएको यस्तो रुम? सोनमजी त्यता फिट्दै हुनुहुँदो रहेछ गएर।
एनआइसी एसिया 290मा किन्छु भन्ने मान्छे पनि त अझै छन् नि होइन हाम्रोमा लिँदै।
छैनन्, उहाँको टेक चाहिँ।
ए मार्साबले भनेको थिएँ।
पाए त किन्थे, खै अब पाउँदैन होला के किन्नु।
तिनीहरूको सबको नाउँ चोबाट सुरु हुन्छ अरे सम्धि।
म छु तपाईँकै लागि मैले अलि लगाएर बसेको छु एनआइसी एसिया, बुझ्नुभयो? मेरो चाहिँ संयुक्त प्रयास हो त्यो।
सँगै कङ्गाल भए पनि सँगै हुने भनेर, राम्रो भए पनि सँगै माथि जाने, नराम्रो भए पनि सँगै तल जाने भनेर सम्झी होइन, यस्तो हुनुपर्छ क्या भाले सम्झिएर पुग्छन्।
दुःख सँगै बाँड्ने, दुःख सुख सँगै बाँड्ने भन्ने कुरा हो, बाँड्नु पर्ने।
ए बुढाको साउमा साउभन्दा तल गएकै छैन क्या, त्यो अलि ब्याज घाटा भयो, नभए त बुढाको त्यो घाटै भएको छैन हाम्रो देशहरूलाई। लोमै हालेको थियो बुढाले।
सम्धिको त ब्याज पनि छ।
साउन त तल त एक दिन गयो, एक दिन गयो, एक दिन।
अन्त
अनि तर प्रायः त्यही मूल्यमा बसेर फर्केको, फर्किने चाहिँ त्यही मूल्य वरिपरिबाट धेरै दिनसम्म त्यही बसेर फर्क्यो।
भाले सम्झीले चाहिँ अलिकति गुमायो क्या अरे, अलिक पछि सम्झीले चाहिँ अलिक कम गुमायो क्या अरे।
दुई दिन हाल्नु।
मेरो त भयो नि त ब्याजको त हिसाब त, ब्याजको हिसाब त भयो। एक वर्ष वैशाखमा किनेको, वैशाखबाट अर्को वैशाख आउनु थाल्यो भनेपछि त ब्याज त गयो त मेरो।
अब 2 दिन बढ्दा आइहाल्छ त।
फेरि सम्धि ट्राउट खान जानुपर्छ
काजी
अनि
वैशाख वर्ष, एक वर्ष भएपछि ट्राउट खान जानुपर्छ अनि फेरि बढ्छ।
होइन, बिजनेसमा
ऱ्याम्बो ट्राउट खान आउनुहोस्, ऱ्याम्बो ट्राउट।
मलाई चाहिँ एनआइसी एसियाको अरू कुरामा त डाउट थिएन। बिजनेस एक्सपान्सनै रोकेर यसको गति ओह्रालो लागेको थियो। अब बिजनेसको लागि 5 अर्बको डिभेन्चर गर्ने भएपछि त, प्रिफरेन्सियल सेयर त्यो गर्ने भएपछि त अब पुगिगयो नि। अब फेरि आक्रामक हुन्छ एकचोटि।
तर हाम्रो कमल सरलाई यो 58ले साह्रै दुःख दियो यार ब्रोकरले।
360।
त्यो मेन र शिवम त ठेलेका छन्, ठेलेका छन्, के गरेका यार मान्छेलाई पसिना चौनी गराए। मैले जुन दिन बेच्छु त्यही दिन सर्किट लाउँछन्, मलाई थाहा छ।
अहिले ढोको थपेको
नबेच्नुहोस् है।
दाइ झुक्याइदिनु झुक्याइदिनु, 10-20 किताब बेचिदिनु न,
ज्योति विकासमा ढोको थपेको फ्याक्टरीले खराइहाल्यो।
झुक्याइदिनु नि तपाईँले 10-20 किताब बेचिदिनु, मैले बेचेँ भनेर चाहिँ पुरै फैलाइदिनु दाइ।
कहाँ त्यो डिपी हेरिहाल्छ नि बुढासँग टन्न होला त्यो अरू हालेको छन्।
कमल दाइलाई असफलै बनाउनु खोज्यो त मार्केटले
यो
त्यस्तो उल्लेख्य चाहिँ होइन, तर
मान्छेले।
58ले असफल बनायो हो क्या हाम्रो कमल सरलाई।
होइन त्यस्तो उल्लेख्य हुने कुरो भएन। तर भन्न खोजेको त्यो अब दोर्दी भन्ने कम्पनी चाहिँ नि 700 पुग्दाखेरि के मेन चाहिँ नि 600मा, त्यही पनि 597मा, 1 रुपियाँमा 30 पैसामा अल्झेर बस्ने हो भने मैले कुरो नबुझेको।
त्यो रविलाई 12 भाइले खेदे जस्तो तपाईँलाई नि खेदे कि क्या है कमल दाई? यो 58ले।
कमल सर अहिले टप कम्पनी लिएर बस्ने होइन क्या, इपिएसहरू सबभन्दा धेरै आएको, फन्डामेन्टल राम्रो कम्पनी, अलिकति त्योभन्दा कम राम्रो लिएर बस्ने हो क्या।
यहाँ काकारोटले हेर्नु, पहिला खेलाडीले
आज एउटा एकाउन्टमा यसो
ल भन्दै भन्नु।
हेरेको दोर्दी पनि 10 किता छ हौ, कस्तो हैरान यार। सेयर त नभएको सेयर केही छैन यार।
अनि एसएमएचएल नबेचेर हजारमा आउन आँटिसक्ला लक्ष्मी दाइ यार, 5000 गइसक्यो त तपाईँको त्यहाँ।
ए, 5 लाख गइसक्यो, तपाईँ 5,000को पछि नलाग्नु यार। बिएस भन्नु ल, बिएसआरको पालि।
हाम्रो यहाँ काकारोटले चाहिँ पहिला खेलाडीले कमल दाईले किनेको छ कि छैन हेर्छन् रे। हेर्नु त कति पनौती बनायो तपाईँलाई।
हो
आज
कमल दाई पोर्टफोलियो अर्कै नामबाट गर्नु पर्यो।
प्रकाश दाईलाई उल्ली बिल्ली बनाएर प्रकाश दाईको कति किता कति ट्याक्स आउने हिसाब निकालिदिएर
बिचरा बुढाको सातो गयो, सातो गयो है
तर एकछिन चाहिँ होस आवाज,
फेकिहाले।
बुढाको जान चाहिँ।
एकछिन चाहिँ होस आवाज गएको ठ्याक्कै त्यहाँ।
केमा गराए त्यस्तो, केमा त्यस्तो गराए बालाई?
अनि 3 ठाउँ फोन गरेँ, मेरो यो सूचना कहाँबाट लिक गयो भनेर 3 ठाउँ फोन गरेँ अरे, क्यापिटलमा, ब्रोकरमा, अनि कहाँ अर्को को मान्छे कहाँ
ब्याङ्कमा ब्याङ्कमा।
बुढा धेरै जाति, बुढा एकदमै बुढा धेरै जाति भए त मैले कागबेनीमा यसो गर्थेँ कि
ब्याङ्कमा, 3तिर फोन गरेँ अरे।
होइन, त्यस्तो होइन।
त्यो त त्यतिको त होइन नि।
बुढाको सातो गयो जान चाहिँ, राम्रो सातो गयो आज।
होइन,
होइन, यो ग्लोबल आर्मीको क्यापिटलको ग्लोबल आर्मीको बोनस सेयरको ट्याक्स तिर्नुपर्ने मान्छेले यहाँ फ्याट्ट तपाईँको यति किताको यति ट्याक्स लाग्छ दाइ, तपाईँसँग यति किता छ यति बोनस छ यति ट्याक्स लाग्छ भनिदिए। ल यो डाटा कहाँबाट आयो मेरो डाटा भनेर तपाईँको बैङ्कको।
1400 किताको 77 किता आउँछ, 350 रुपियाँ ट्याक्स तिर्नुपर्छ भनेर सबै भनिदिएछन् क्या च्याटभरि।
जम्मा
दाजु
कसको कसको
1400 होल्ड गरेर बसेको।
हाम्रो 5000 किता थियो, बेचेछन् बुढाले।
ए हाम्रो प्रियङ्काजीले होला, यहाँ प्रियङ्काजीले ठ्याक्कै मिलायो भन्दै थिए।
कसको अरे?
अनि यहाँ मान्छेहरूले
उहाँ लक्ष्मी दाईको नाममा रहेन सेयर भनिसक्नु भयो त तलबाट।
तपाईँको बैङ्क खातामा कति पैसा छ त्यो पनि म फ्याट्टै निकाल्छु भने प्रकाश दाइले नेपाली बैङ्कको त सघाउला, चार्टर्डको भन भने चार्टर्डको त सकेनन् कसैले।
अनि फेरि दाइले च्यालेन्ज गरे क्या, ल गर्ने भाइ गर नि त फेक्यो भन्न थाले। अनि फेरि दाइलाई त ऱ्याक ऱ्याक बनायो।
अनि हामीले दिन थालिहाल्यौँ नि अलिअलि, जिमेल ह्याक हुन्छ, ओटिपी त्यसमै आउँछ भनेर दिन थालेको, बुढा त भागे डराए छेरै बुढाले आज एकचोटि।
अनि त्यो हिँडेको भने 3 ठाउँ फोन गरे अरे, 3 ठाउँ फोन गरेर आएँ भन्दै हालेपछि।
त्यसो भए भोलिदेखि फोन नम्बरै चेन्ज गर्नु पर्छ होइन त्यहाँ गोठाघर गएर।
अब भोलि गएर ब्याङ्क थर्काउने बेर लाउनु हुन्न प्रकाश सरले, अनि त्यहाँबाट यस्तो मेरो भनेर फेकेजहरूले मेरो सके भनेर चाहिँ
सिम त अस्ति भर्खर आफ्नो नाममा, सिम त अस्ति भर्खर चाहिँ आफ्नो नाममा ल्याउनु भएको हो, 25 वर्ष चलाएर।
आज बुढालाई चाट्यो हामीले, धेरै बेर चाट्यौँ, तर बुढाको सातो चाहिँ गयो आज एकचोटि चाहिँ गयो। पछि अब आयो कि आएन सातो, कन्फर्म त भयो होला, ढुक्क बनाइदिए जस्तो लाग्यो ब्याङ्कले। अब नडराउनुहोस्, त्यस्तो हुँदैन सर भन्दै होला।
होइन, अनि एनआरएनको कुरो आएन।
आयो आयो, यही एनआरएन आयो।
एनआरएम यो मान्छेलाई एनआरएमले खान दिइरहेछ, एनआरएम
बुढाले आधा आधा घन्टामा एनआरएन चाहिँ अरू प्रसङ्ग चले पनि दिइरहेको छन् बुढाले, जिजी भयो भने त्यति चाहिँ।
पैसा चाहिँ सबै त्यहीँ हाल्यो नि बुढाले।
एनआरएम अब चाहिँ सल्टाउने बेला भयो प्रकाश सरको।
हो, आइतबारतिर अथवा बिहिबार नै हेर्नु।
2000 हो, 2000 एनआरएन।
मलाई चाहिँ आजै सल्टाउनु हो कि जस्तो लाग्दैछ।
होइन, सल्टा भए त्यसरी गर्नु दाजुले।
मिठो गरिहाल्छन्।
होइन त एक दुई दिनमा गर्नुहुन्छ क्या उहाँले, गरि नै हाल्नु हुँदैन क्या, त्यति साह्रो नि गर्नुहुन्न फेरि। ए मैले बेचेछ भन्छ नि केटाहरूले मलाई उडाउँछन् भनेर आजभोलि अलिक चाहिँ उ गर्नुहुन्छ प्रकाश सरले नि। मलाई केटाहरूले चाहिँ यहाँ घेर्छन्, मैले यहाँ बेचेँ भनेर आयो भनेर भन्नुहुन्छ।
होइन, दाइले बेच्यो भने त सुरुमै बिएससी बिएससी मिठो खाइयो भन्दै आउँछन्।
यो महालक्ष्मी काङ्ग्रेसले गर्ने कि तमन्ना लिमिटेडले गर्ने हो केटीहरू?
आज त ती हाम्रा ऊ पनि आएछन् होइन, के त हाम्रा ती ऊ पनि आएको थियो त, के अरे नाफा गर्ने के मिठो खाने यसो गर्छन् भने सबै थाहा पाउनु पोजिटिभ सर।
ए अँ, त्यहाँ पहिले सर नै आइरहनु भएको छ त्यो
यी कहाँ लुकेर बस्छन्, यी कहाँ लुकेर बस्छन् अनि अलिअलि बजारबाट अनि कसरी आइपुग्छन्?
किबोर्ड बजाइरहन्छन्, किन्छन् नि तल बसेर पहिला मजाले हेरेर किन्छन्। अनि त्यसपछि ल मोमेन्टम भयो भनेपछि अनि ब्रोकरको लिभरेज दिएर पनि माथि थप्नलाई बेलामा चाहिँ आउँदै हाम्रो राजन गुरुलाई चाहिँ सोध्दै 25% खाएको थियो अस्ति, 35% कि 25% कति खाएको थियो।
अरू बेला घटायो बेला प्यानिक भयो बेला आउँदैनन्, अलि बढेर अलिअलि मार्केटमा हल्ला गर्न थाल्यो भने त्यो ठ्याक्क आइपुग्छन् कि।
होइन, पेनिक भएको बेलामा त उठाउँछन् क्या तल बसेर।
तर खतरा ट्रेडर है हाम्रो पोजिटिभ सर।
अर्को एकजना अमूल्य सर भन्ने नि थिए, तिनी चाहिँ आउनु छोडे आजकल है, कतै सुने आएन मैले तिनलाई चाहिँ।
हाम्रो पाँडे
शिरीष ब्रदर भन्ने चाहिँ कता गएको नि शिरीष?
काका चाहिँ सुनातिर
अनि यो यस्तो यो यस्तो त्यो त्यस्तो ट्र्याक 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 track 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 भन्ने थियो।
अमूल्य सरले नेप्सेबाट बिदा लिएको रे, अब बाहिरी मार्केटमा रे।
शिरीष ब्रदरले मजाले भन्थ्यो भन्नु चाहिँ यो स्टकले यसो गर्ने, यो किन्ने, यो बेच्ने, यो त्यो गर्ने, यो गर्ने, होल्डै गर्ने, त्यो होल्डै हो, यो हो, त्यो हो, पट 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 भन्थे। ती मान्छेलाई बोलाउनु पर्यो।
यसो फेसबुकतिर मेसेज गर्न, अनलाइन हुन्छ उहाँ।
म्यासेज होइन, यहाँ कार्ड पनि मोबाइल पनि मजा।
मान्छेमा फन्डामेन्टल र टेक्निकलको ज्ञान राम्रो हुने अनि तपाईँको चाहिँ मनलाई पनि अलिकति कन्ट्रोल गर्न सक्ने भने मान्छेले पैसा कमाउँदो रहेछ क्या मार्केटमा, नत्र अलिक गाह्रै रहेछ कि। दुइटै सेक्टरमा अलिकति विद्यावारिधि चाहिँ चाहिँदो रहेछ क्या।
भन्नु दाइ।
रवि दाइ त उहाँ बुल चढ्ने भनेर साँडे चढ्ने भनेर त कहाँको त्यो मर्न लागेको बुढी याक त्यो उसमा चौरीमा चढेछ नि भन्ने लाग्यो।
त्यो त भने मैले अघि अघि अर्को हल्ला गरेँ कि अघि अर्को हल्ला गरेँ, तपाईँलाई त्यो ट्याक्स सबै कुरो डिटेल थाहा पाएपछि तपाईँलाई औडा भयो अरे, त्यसो सिरियसै हो।
होइन होला, अनि दरै दाह्रो छाने त्यो मर्न लागेको बुढी।
अनि मैले काहीँ गइने यसो जलसल उ गर्थेँ भनेर भनेको होइन, त्यस्तो त भने हो के हो कुरो।
होइन, त्यो कुरो सक्यो, त्यो म त्यहाँ त्यो नामबाट पनि मिल्दो रहेछ हेर्नु।
त्यही त नि, अताउँछन् म नभए बेला।
नामबाट पनि मिल्दो रहेछ क्या। अब मैले तपाईँको नि पत्ता लगाउन सक्ने भयो, तपाईँ कमल अर्यालको नि मैले पत्ता लगाउन सक्ने भइसक्यो।
होइन, म नभए होइन, म नभए बेला अत्ताएछन् बालाई।
त्यही त होइन, कमल अर्यालको भनेर मैले पत्ता लगाउन सक्ने भइसक्यो कि। अब त्यो मलाई पुरा डेमो समेत भइसक्यो।
यी
भोलि
कसरी।
प्रियङ्काजी चाहिँ प्रकाश दाजुको पुरै पुरै पछि
500 रुपियाँ लिएर हिँड्ने हो त त्यसो भए खोज्नलाई।
अनि त्यो उसको चाहिँ त्यो चौरी त्यो याकको त्यो सिङ लामो भयो, तर साँडे त त्यहाँ त घोडा हो नि त चढ्ने होइन र भने के हो कुरो?
लाग्नु भएछ अनि।
घोडा पनि हो।
अनि तपाईँले चौरी चाहिँ
खोज्दा चाहिँ घोडा खोल्ने नपाइबाट चौरी खोज्ने बुढा, चौरी चढेको बुढाले
फोटो खिच्नु पाइँदैन भने।
चौरी नि बेल्न पऱ्यो, गोदा चढेर आउँदैछन् बुढाले।
के त्यहाँ घोडा चढ्ने हो, त्यहाँ के खच्चड चढ्ने हो?
याक
अब
त्यहाँ त
याक
एउटा
घोडा हो नि
भनेको
खच्चडमाथि अर्को खच्चड चढ्न मिलेन, त्यही
चढ्ने होइन र भने के हो कुरो?
होइन, याक भनेको चाहिँ एकदमै
भएर।
कुरो के हो?
चिसो किन
घोडा घोडा घोडाका घोडा
होइन, याक भनेको एकदमै चिसो सहन सक्ने, सहनशील। हामी पनि धेरै चिसो सह्यौँ ब्याङ्कमा, चिसो हुने हेर्नुहोस् ठन्डी। अब त्यो हामीलाई त कम त उडाउनु उडाउनु खोजेको थियो, धन्न उडाएन मात्रै बाँचियो, नत्र त अब हामीलाई त लगभग लगभग सिधाएको नि। अनि त्यही भएर त्यो चौरी चढ्नुको कारण चाहिँ के अरे याक चढ्नुको कारण चाहिँ सहनशीलता हो कि प्रकाश सर।
होइन, आजको एउटा कुरा, आजको एउटा न्युज, आजको न्युज चाहिँ मैले एउटा कुरा उ गरेँ, त्यो के यो हो कि होइन थाहा भएन, त्यही भएर तपाईँहरूसँग बुझ्न खोजेको है।
घोडा चाहिँ पाउँथेन त्यहाँ, घोडा पाउँथेन।
यो के अरे 2:45देखि 3 बजीसम्मको भारित औसत मूल्य नै अन्तिम मूल्य हुनेछ भनेको छ, के हो त्यो भनेको?
त्यो भनेको चाहिँ कसले कसले भने त्यो, कसले कसले भने भन्नु त म भन्छु,
एभरेज मूल्य हुन्छ नि, यो 33सम्मको एभरेज मूल्य, डे हाई र डे
अब अब
म भन्छु
लो, डे हाई र डे लो,
यो हुनेवाला छ अरे
कसले भने त्यो, कसले भने अनि के हो चाहिँ म भन्छु, कसले भने भन्नुहोस् न
भइसक्यो
डे हाई र डे लोको गरेर अब बिचको निकाल्ने भयो टाम्लोले के हो?
पहिला।
औसतमा
होइन, 15 मिनटको वेटेड एभरेजलाई मान्ने हो लास्टको
होइन होइन, वेटेड एभरेज भने मिन होइन नि फेरि सुन्नु, वेटेड एभरेज भनेको मिन होइन, वेटेड एभरेज भनेको मिन होइन है, MEAN
लास्टको वेटेड एभरेज।
त्यो होइन भने 15 मिनट अगाडि सर्केर आउँछन् डाम्नाहरूले, त्यही निकालेर बस्छन्, के गर्नु त?
मिन होइन। होइन, त्यसको वेटेड एभरेज र मिन भनेको अर्कै चिज हो।
त्यही भने।
मिन MEAN भन्ने जुन हामीले भन्छौँ नि वेटेड एभरेज के, WEIGHTED weighted average.
15 मिनटपछि सर्किट लगाएर काम भएन भनेपछि कुनै पनि company, Prakash Sir, circuit लगाएर अर्को दिन त्यो मूल्य बढ्दैन भनेपछि मान्छेले उच्च मूल्यमा त त्यो 15 मिनटपछि किन किन्नु पर्यो त? नकिने भइगयो नि।
के भने भोइलेट, पिङ्क
राख बाबा, लेख लेख आफै लेख।
होइन,
अनि
जति 15 मिनटमा
अब त्यो त त्यसको त
ग्रिन।
भयो।
अब त्यही भएर त उनीहरूले लास्ट कसले भने अब मलाई त पहिला त्यो भन्नु पऱ्यो कि कहाँबाट भने हो, कसले भने हो यो कुरो?
दाइ समाचारमा आयो, समाचारमा मेरो लगानीमा।
के मेरो लगानीमा के भने त्यहाँ हवाला
दाइलाई सोर्स चाहियो, सोर्स।
नर्मल्ली
कसैको दिया, कसैको हवाला दिएछ
त्यही 15 मिनटको
नर्मल्ली यो कुरा
कि दिएछ
वेटेज एभरेज हो क्या दाइ, हिसाब मिन सिन जिजी भने पनि 15 मिनटको वेटेज एभरेजको मूल्यलाई कायम गर्ने भयो लास्टमा, त्यही कुरा आयो।
चाहिँ हो, त्यही कुरा चाहिँ आएको छ।
कसले भने त्यो? त्यो न्युज त त्यहाँ आयो, तर त्यसलाई चाहिँ पुष्टि कहाँबाट भएको छ?
कसले के भयो
निर्णय भयो अरे अब उसलाई नेप्सेतिर कता सेभेनतिर निर्णय भयो अरे, अब 2-3 दिनमा लागु हुन्छ अरे, उनीहरूले नेप्सेलाई पठाइसक्यो अरे कुरा भनेर समाचार आएको छ।
पुष्टि कहाँबाट चाहिँ भएको छ भन्नु न पहिला, पुष्टि कहाँबाट भएको छ?
नेप्सेका कार्यकारी प्रमुखले उस गरेर पठाइसके अरे त नि, इन्टरभ्यू त हेर्नु न मेरो लगानीमा।
पुष्टि त हामीलाई
ए हो, ए त्यो भनेपछि
हामी हेर्ने समाचार त अरू कहाँलाई पुष्टि गर्ने भन्नु त, अब नेप्सेको हामीलाई गएर सोध्नु मिल्दैन।
मैले पहिलाबाट तयारी गरिराखेको।
अनि त्यति भनेपछि त्यसमा
यसमा चाहिँ
ल मलाई बोल्नुहोस्, म लिङ्क
त्यसको वेटेड एभरेज अनुसार हुन्छ
सुन्नु न,
हालिदिन्छु यहाँ।
होइन?
ए ए ए प्रकाश सर,
वेटेड एभरेजै हुन्छ क्या, त्यो भए त्यसको वेटेड एभरेजै निकाल्छ, which is different than the mean, MEN mean भन्दा चाहिँ।
सुन्नु न Prakash sir, 3 hours अगाडि, 3 घन्टा अगाडि मेरो लगानीले भनेको रहेछ, अन्तिमको सर्किट लगाउने प्रवृत्तिको अन्त्य, लगानीकर्ताको माग पुरा भयो भनेर टपिक खोल्यो।
ए ओके,
तर मैले यसलाई खोल्न खोज्दाखेरि मेरो लगानी खुल्यो खुल्यो खुल्यो। ल, मेरो लगानीमा छ त्यो न्युज।
ल पढ्नु नि त, पढ्नु नि त।
मेरो स्वरले
कुरो त्यही हो, 15 मिनटको वेट एभरेजको प्राइसले डिभाइड गर्ने हो किताले।
ए स्वर सबैको राम्रो, पढ्नु न पहिला, पढ्नु न, बुझ्यो भइगयो नि।
ल, म मेरो अलिकति डिफ्रेन्ट आउन सक्छ, हेर्नु है। पछिल्ला 3 कारोबार दिनदेखि बजारले निरन्तर रूपमा सकारात्मक लय समातेको छ। बजारको आजको बजार 12.68 अङ्कले बढेर 2740.59 बिन्दुमा पुगेको छ। बजारले निरन्तर रूपमा बढ्दो क्रमलाई निरन्तरता दिँदा आम लगानीकर्ताको मनोभावना सकारात्मक बनेको छ। सोही अनुसार लगानीकर्ताहरू बढ्न बाँकी रहेका राम्रा कम्पनीको छनौट गरी लगानी गर्ने रणनीतिमा देखिन्छन्। नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा आउँदैछ। समीक्षामा सकारात्मक आउने विश्वास लगानीकर्ताले गरेको पाइन्छ। बजारमा टिएमएसमा भएको एमकेटी फिचर प्रयोग गर्दै चलखेल हुने गरेको आरोप लाग्दै आएको छ। नेप्सेले नियमावलीमा भएको व्यवस्थालाई परिमार्जन गर्दै उक्त फिचर मार्फत हुने कारोबारलाई व्यवस्थित गर्न खोजेको नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयालले बताए। उनका अनुसार अब नेप्सेले अन्तिम 15 मिनेटको कारोबारको भारित औसत मूल्यको आधारमा अन्तिम मूल्य तय गर्नेछ भनेको उनका अनुसार अब नेप्सेले हस्
ए दिदीले चाहिँ पिङ्कवाला लेखायो, मम्मीले चाहिँ भोइलेट।
हस् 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 ल। उनका अनुसार मेन कुरा चाहिँ सर यता सुन्नु है। उनका अनुसार अब नेप्सेले अन्तिम 15 मिनेटको कारोबारको भारित औसत मूल्यको आधारमा अन्तिम मूल्य तय गर्नेछ। यो लगानीकर्ताले धेरै अगाडिदेखि उठाउँदै आएको माग हो। यति हो सर, अरू कुरा छैन। अरू चाहिँ इन्टरभ्यूमा
हो ल, कुरा क्लियर रहेछ, त्यो चाहिँ इम्प्लिमेन्ट हुने भएछ होइन?
युट्युबमा हुने, युट्युबमा राखेको रहेछ मेरो लगानीले।
होइन, त्यो हुने। अब म यति भनेपछि मैले यति न्युज सुनेपछि चाहिँ अब मलाई यो चाहिँ अथेन्टिक लाग्यो होइन, अथेन्टिक लाग्यो। अब यो चाहिँ इम्प्लिमेन्ट हुन्छ,
ए हामीले भन्दा हुन्छ भन्ने कुरा आएछ प्रकाश सर।
जे होस् नर्मल्ली सुन्नु न, यस्तो भयो।
इम्प्लिमेन्ट हुन्छ। अब वेटेड एभरेज निकाल्ने तरिका र मिन निकाल्ने तरिका फरक छ, त्यो जान्नुहोस्।
त्यही भयो। दुई कि त्यसले सुन एमकेटी हानेर लास्ट आवरमा आएर खाँदाखेरि पनि लास्ट, अब लास्ट our के भन्नु, लास्ट मिनटमा खाँदा, लास्ट सेकेन्डमा खाँदा पनि गाह्रै पर्यो। 15 मिनटको चाहिँ कि 15 मिनटसम्म त्यो उसलाई टिकाइरहनु पर्यो, नत्र 15 मिनटभित्रको कारोबारलाई चाहिँ औसतमा चाहिँ ल्याउने भयो नि त, एभरेज गर्ने भयो, एभरेजिङ।
म त्यही मोरलेस त्यही भयो, त्यही भयो। यसको चाहिँ यो चाहिँ अब लास्ट
ठिकै छ ल, not bad, not ब्याड भन्नु पऱ्यो नि सर, यो पनि भयो।
फेरि ऊ पनि भर पर्छ, त्यो क्वान्टिटी पनि भर पर्छ वेटेड एभरेजमा।
त्यही लगभग तपाईँको 15 मिनटसम्म उसले फेरि त्यही टिकाइरह्यो भने त तपाईँको माथिको पोइन्टमा टिकायो भने त झन् त्यो त बेस्ट भयो नि। ओहो ल है, छिरेछ अब
त्यो 10
मान्छेले
त्यसले फेरि हुन्छ
किताले
बेच्न पाउँछन्, त्यस्तो भएन
भन्ने
सर्किट लाग्छ भने त्यसको खासै वेट चाहिँ रहँदैन क्या।
बेच्न पाउँछन्,
10 किताले
त्यो त
बेच्न पाउने भए मान्छेले
सर्किट लाग्छ भने वेट रहँदैन,
बेच्नेले बेच्न,
किन्न पाउने भए।
100 किताले गरेछ भने वेट रहँदैन, त्यसको वेटेड एभरेज चाहिँ कम हुन्छ क्या।
बेच्नेले बेच्न पाए, किन्नेले किन्न।
त्यो 10 किता तर ह्युज किताले लास्टमा एकदम ठुलो किताले गरेछ त्यसको चाहिँ वेटेड एभरेज फेरि माथि आउँछ।
10 त 2% मात्रै पर्छ है प्रकाश सर, कहाँले 10% आउँछ ल भन्नु त?
ओके, आफ्टर यही कुरामा।
कहिले कहिले लगाइदिन्छ नि 10 किताले लगाइदिन्छ नि कहिले कहिले।
10% सर्किट, 10 किताले सर्किट लाग्दैन, 2% जान्छ है माथि कि तल।
कुनै 8% बढेर बसेको छ, अनि चाहिँ 10%मा चाहिँ एकजना बसेको छ भने 10 किता खाइदिन्छ नि।
त्यो चाहिँ हो, त्यो चाहिँ तर 8% बढेको स्टक 10% आएन लाग्छ।
त्यो 8% अलरेडी बढिसकेको छ, अनि अर्कोले चाहिँ 10%मा राखेको छ भने 10 किता खाइदिन्छ नि उसले, खाइदिन्छ नि,
होइन, त्यो फ्लोर क्लियर गरेर त्यो रेन्ज खोलेर राखेको दसैँ किताले नि लाग्छ हौ।
10 कि खाइदिन्छ नि उसले। अब भनौँ न, अब 8%मा चलिराखेको छ, कारोबार भइरहेको छ, अर्कोले एउटा जान्ने
आठ होइन, माइनसै भयो नि होइन। 10 किताले रेन्ज खोलेर राख्नुपर्छ, त्यसले खाइदिन्छ क्या।
अनि त्यो बिचको चाहिँ खानु पर्दैन?
बिचको
तर प्रकाश दाइ,
होइन, 8%मा चलिराखेको
त आफै सेल।
पर्सेन्ट बढी स्टकमा चाहिँ तपाईँको हरेक हरेक zero point something something पर्सेन्टमा 10 किताभन्दा तपाईँको के अरे 2%भन्दा तलको ग्यापमा स्टकहरू हुन्छन् है।
छ त मैले भनेको छु त।
8% 7% घटेका बढेका स्टकहरूमा 2%ले ट्वाक्कै लाग्यो 10 किताले भन्ने चाहिँ नहुन सक्छ। तर घटना चाहिँ त्यस्तो नै
होइन त्यही
त्यो बिचमा भएको किता त
हुनसक्छ भन्ने कुराहरूमा।
होइन, त्यति त पोइन्टको पोइन्ट अब कुनै कुनै 9.99 मात्रै लाग्छ नि, त्यस्तो त म पनि बुझ्छु नि।
खानु पऱ्यो नि त।
9.99 मात्रै लाग्छ क्या, 10 लाग्दैन, 10 लाग्दैन।
होइन, 2%को ग्यापमा स्टक बस्छ भन्ने होइन, 8% बसेको स्टकहरू एक एक पर्सेन्टमा पनि 0.0% 0%मा पनि बसेका हुन्छन् कि ट्याक्कै 10ले भेट्दैन।
ओके, अब ऱ्यान्डम क्वेसन है सरलाई। यो अब त्यो वेटेड एभरेज चाहिँ त्यो लास्ट मिनटको 15 मिनटले क्यालकुलेसन गर्दा ट्याक्क मार्केट क्लोज हुँदा विदिन अटोमेटिक सिस्टमले चाहिँ त्यो क्लोजिङमा त्यो एभरेज निकालिदिन्छ कि, अनि मार्केट क्लोज भएपछि 15 मिनट र भित्रकोलाई एभरेज गरेर एभ्री मिनटपछि नेक्स्ट एभरेज गर्ने होला?
त्यो त सिस्टमले निकालिहाल्छ नि, त्यो कम्प्युटरमा सिस्टम बनाइदिएपछि त एक सेकेन्ड निक्लिन्छ नि कम्प्युटरबाट। त्यसमा म्यानुअल गयो भने हुँदैन त्यो कम्प्युटरले निक्लिन्छ।
त्यो त कम्प्युटरले गर्ने भयो नि, कम्प्युटरले गरेपछि कम्प्युटर प्रोग्राम गरेपछि अपरेसन भयो।
त्यत्रो भास्ट ट्रान्जेक्सनमा चाहिँ मान्छेले म्यानुअल कहाँ गरेर जस्तो लाग्छ तपाईँहरूले त कम्प्युटरमै बनाउँछ सफ्टवेयर
अहिले पनि
त्यो त
एउटा।
ए अहिले पनि भइरहेको हुन्छ त, एभरेज बाइङ प्राइस भनेर त्यहाँ देखाइदिइराखेको हुन्छ त अनि त्यसलाई 15 मिनटको बनाइदियो भने भइगयो नि।
कम्प्युटरले गर्ने हो नि।
त्यो सफ्टवेयरमा एउटा अब एउटा सामान्य एउटा चाहिँ फर्मुला हालिदिने त हो, के छ त्यसमा।
अब एभरेज बाइङ प्राइस होइन नि त, यो एभरेज बाइङ प्राइस निकाल्ने होइन नि त, यहाँ त वेटेड एभरेज प्राइस निकाल्ने हो नि त। वेटेड एभरेज त्यो 45औँ मिनटमा कति किता कारोबार भयो, 46औँ मिनटमा कति किता कारोबार भयो, त्यसको प्राइस के भयो, 47औँ मिनट अब के छ त्यसको, अब मेन ऊ चाहिँ त्यसरी निकाल्छन् क्या उनीहरू, त्यो कम्प्युटरमा त्यसरी फिट गर्छन् क्या त्यो ऊहरू प्रोग्राम त्यो, अनि त्यसलाई ओभरमा चाहिँ वेटेड एभरेज भनेर निकाल्छन् क्या, मैले जाने
त्यो एभरेज प्राइस पनि त्यसै गरी निकाले हो प्रकाश सर। होइन, त्यो एभरेज प्राइस त्यही हो प्रकाश सर, त्यही हो।
एभरेज प्राइस पनि त्यही हो के प्रकाश सर?
त्यो त्यहाँ आइरहेको एभरेज प्राइस पनि त्यही हो।
त्यो दिनमा नेप्सेलाई दिउँ न हामी, आजै निकाल्नुपर्छ र राति नै के हो कुरो?
आज
आज ननिकाल, अब
त्यही त परेन, त्यो
राति निकाल्नु हुँदैन,
2-3 दिनपछि निक्लिन्छ।
परेन, त्यो परेन, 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 आज निकाल्नु परेन, नेप्सेले नै निकालोस् त्यो
2-3 दिन पछाडि निकालिदिन्छ। अँ।
नेप्सेले निकाल्छ।
फर्मुला, उसैले इन्भेन्ट गरोस्, फर्मुला उसैले इन्भेन्ट गरोस्।
12 बजीसम्म निकाल्नुपर्छ।
हाम्रो सरहरू विज्ञ सरहरू हुनुहुन्छ, उहाँ सरहरूले काम यो चाहिँ यो फर्मुला निकाल्ने वेटेड एभरेज।
12 बजीसम्म निकाल्ने होइन, 12 बजीसम्म निकाल्ने सकियो।
केही न केही निकाले होला नि होइन, आज राति कारोबार हुन्न, भोलि हेरौँला के हुँदैछ।
होइन, 12 बजीसम्म
तर 3 बजे पछाडि पनि कारोबार
भोलि नि बिदा,
निकाल्ने सकियो।
भयो आज त, 3 बजे पछाडि पनि कारोबार भयो।
भोलि नि बिदा, भोलि नि बिदा रमिताजी, भोलि नि हुँदैन, भोलि दिनभरि बनाइहालिन्छ नि फर्मुला।
अझ भोलि अनि 90 रुपियाँ नेटवर्कभन्दा तलका, 90 रुपियाँ नेटवर्कभन्दा तलका हाइड्रो पावर सञ्चालकहरू त पुरा नेता कहाँ घर घर गएर कचौरा तेल लिएर गएर
भोलि दिनभरिमा बनाइहालिन्छ नि फर्मुला।
भागम भाग छ अरे त अहिले त।
होइन हजुर भाग धनी हुनु पाउनुपर्छ भनिरहनु अरे त।
हो,
दौडिँदा दौडिँदा मुटु निस्किने बेला भयो अरे तिनीहरूको मुखबाट।
उहाँ त अस्ति त उस कहाँ गएका हो नि त, त्यो काङ्ग्रेसको हाम्रो नेता कहाँ गएका हुन् त, गएर चिया सानो गफ हाँक्न पनि पाइने, चिया खान पनि पाइने, आनन्दले मिठो चिया खान पाइने, गफ पनि हाँक्न पाइने। हेर्नुहोस् हजुर, यो जिल्लामा चाहिँ यस्तो छ, यस्तो हाम्रो जिल्लामा चाहिँ यो काङ्ग्रेसको यस्तो राम्रो छ, यताउता भनेर कुरो निकाल्दै गरे निकाल्दै गरे। अनि हेर्नुहोस् त्यहाँ उ गर्न लगाएको, अब ऊ पैसा उ गर्नै दिएनन्, अब आइपी निकाल्नै दिएन, यो सेवन यो उनीहरूले यो अर्थ मन्त्रालयले एक हजुरहरूले सम्झाइदिनु पर्यो भनेर भन्ने त हो नि, अरू के भन्ने हुन्न। उनले पनि हुन्छ हुन्छ ल म भनिदिन्छु भन्ने कुरो सकिएको सकिएको कुरो त्यति हो कुरो हुने भने। अब त्योभन्दा बढी कुरा त्यहाँ दोहोरो कुरा अरू हुन्छ हुन्छ म हेरिदिन्छु, म भनिदिन्छु, म कुरा गर्छु, म यो गर्नुपर्छ, देश विकासलाई चाहिन्छ, यो चाहिन्छ भन्ने कुरो सकिहाल्यो। त्यही हो क्या भन्ने भने त्यसले पनि कुरा त्यो हो। हेर्नुहोस् रमिताजी, अब तपाईँका ती इपानवाला गएका नि त्यही हो, चिया नि मिठो खान पाइने, बिहान मिठो साथीभाइ नि भेट हुने, गफ पनि हाँक्न पाइने, गफ पनि हाँक्न पाइने। यसो अब उल्टै परे नेतै चिनेको नि हुनसक्छ, नामैले बोलाउन सक्ने, के छ प्रकाशजी भन्ने सक्ने, अब त्यस्तो नेता कहाँ जानको मजा आउँछ।
तपाईँले प्रकाश सरले एउटा जानकारी दिए आभारी हुनुपर्ने थियो, त्यो सिप छैन
सिमेन्ट छ त, सिमेन्ट छ।
सर्वोत्तम छ कि ऊ शिवम छैन नि होइन?
होइन, सिमेन्ट नेपालमा छ नि, धेरै सिमेन्टहरू छ नि।
होइन, खाता खाता।
चालिस ए खातामा पनि छ, मसँग खातामा पनि छ। खातामा म अब मैले त सबै सेक्टरको एउटा एउटा त भइहाल्छ नि मसँग।
तर एउटा कुरा प्रकाश सर होइन, देशमा केही नि भएन भन्ने भाष्य त छ, तर जुन किसिमले तपाईँ काठमाडौँबाट थानकोट छोड्ने बित्तिकैबाट जुन खालको सडक कन्स्ट्रक्सनको कुरा छ त्यो चाहिँ झापा पुग्दा पनि मैले त्यही देखेँ, यता मनाङ मुस्ताङै पुग्दा पनि त्यही देखेँ होइन।
सिमेन्ट छ अब।
बाटो सबै पोखरादेखि लिएर जहाँ पनि कन्स्ट्रक्सन भएको भएकै छ, भएको भएकै छ, भएको भएकै छ होइन। बाटाहरू यी 2-3 वर्षमा फिनिस भएर चिटिक्क पर्न दिन त गाँठे नेपाल त यही हो र भन्ने त हुन्छ, मलाई त आश लाग्यो।
हजुर हजुर। होइन, त्यस्तो भन्नुहुन्छ भने त अब दरार मार्गमा ग्रानाइट लगाएको छ नि, दरार मार्गमा ग्रानाइटको सडकमा हिँड्या त हामीले देशमा त हिँडेको थिएनौँ, विदेशमा हिँडे पनि
तर हो है, त्यो यो पृथ्वी राजमार्ग पनि ठुलो बनाएपछि तपाईँको राम्रो छ, एकदम ठुलो बनाउँछ, ठिक छ।
विदेशमा हिँडे पनि देशमा त त्यो ग्रानाइट लगाएको सडकमा त फुटपाथमा त हिँडेको छैन।
होइन होइन, त मैले जिस्केर भनेको होइन, जुन किसिमले सडकहरू फराकिला भएर त्यो पिच हुनलाई टाइम लाग्ला होइन, तर जुन किसिमले कन्स्ट्रक्सनको जुन कुराहरू छ
मैले पनि त सिरियसली भने हो नि, मैले पनि सिरियसली भने हो नि।
प्रकाश दाईलाई गाडी चलाउनलाई पनि सिरियस हुनु पर्दैन त्योभन्दा पछाडि फराकिलो बाटो।
साँच्चीकै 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 देशमा केही हुन्छ कि अब यो सडकहरू बनाइसकेपछि
म होइन, त्यो चिप्लिने त्यो ग्रानाइटको क्वालिटी चाहिँ, त्यो ग्रानाइटको क्वालिटी चाहिँ त्यो हुन्छ नचिप्लिनेवाला, त्यो एउटा एडिसनल ऊ त्यो प्रोसेसिङमा एडिसनल एउटा नचिप्लिनेवाला ऊ पनि हाले हुन्छ रे भनेर त्यहीँको काठमाडौँ महानगरपालिकाको उयो वातावरण।
भनेपछि अब ग्रेनाइट पनि रातभरि टेस्ट भएर ल्याबमा जाने भयो आज क्लब हाउसबाट।
त्यो सबै हेर्नुहोस् हेर्नुहोस् कमलजी, यहाँ सबै विज्ञ, सबैसँग सबै चिजको विज्ञता छ। अब त्यो ग्रेनाइट कस्तो लाग्यो, अब त्यो ग्रेनाइटमा अब त्यो जुन चिप्लिँदैन भनेका छन् त्यहाँका अधिकारीहरूले, त्यहाँका अफिसरहरूले, अधिकृतहरूले, अब चिप्लिन्छ कि चिप्लिँदैन भनेर मान्छे दुई चार ताल चिप्लिने पनि कोसिस गरिसक्यो त्यहाँ। हेर्नुहोस्, दुई चार ताल चिप्लिने अझ त्यो।
त्यो त टेस्ट नगरिकन त त्यहाँ हामीले निर्णय नै गर्दैन सर, त्यत्रो मान्छे हिँड्ने ठाउँमा टेस्ट नगरिकन।
अनि सुन्नु न, अनि खुट्टामा त्यो के भन्छ त्यसलाई, खुट्टामा त्यो लाएर त्यो खुर्र गुडाउनेवाला हुन्छ नि, खुट्टामा लाएर गुडाउने के भन्छ त्यसलाई, हो त्यो पनि गरिसक्यो होला नि कतिले, के हुँदो रहेछ भनेर खुट्टामा लाएर गर्छन् नि, के भन्छ त्यसलाई, मैले नामै बिर्सेँ।
स्केटिङ।
स्केटिङ, स्केटिङ के हो?
पाउजु अरे।
स्केटिङ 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 हो, स्केटिङ भने मैले
पाउजु पाउजु।
त्यसलाई रोलर स्केट भन्छ है त, रोलर।
स्केटिङ भने हो, त्यही रोलर, त्यही हो त्यो।
जे होस् कमल सर, क्लब हाउसको प्रगति सडकदेखि सदनसम्म चाहिँ दमदार छ क्या।
सबै मान्छे सबै
सबै क्षेत्रको विज्ञ छन् त यहाँ मान्छेहरू, जम्मै जुन क्षेत्रको चाहे त्यही क्षेत्रको छन् क्या। प्रकाश दाई चाहिँ सर्वविज्ञ हो होइन?
ग्रेनाइटको क्वालिटी पनि यहीँबाट अब कुन मार्बल हालौँ भने नि ग्रेनाइट कुन हालौँ, धारो कुन फिट गरौँ, बत्तीको बिजुलीको बल्ब कुन हालौँ, त्यो सबै कन्ठै छ कि यहाँ त गजब गजबको सबै।
होइन, ग्रेनाइटको
होइन, आफ्नो क्षेत्रको मान्छे छन् त, छन् त। प्रकाश दाई चाहिँ सर्वविज्ञ है फेरि।
ग्रेनाइटको त ऊ छ त।
मेरो दाई चाहिँ विज्ञ हो फेरि, सर्वविज्ञ हो। उहाँलाई लगभग लगभग धेरै कुराको विज्ञता छ। तर यहाँ क्लब हाउसमा सबै क्षेत्रको विज्ञता भएको मान्छे छन् भन्नु खोजेको क्या, किनभने मान्छे सबै क्षेत्रको छन् नि लगानीकर्ता त।
छन् त, मैले भनिराखेको छु त, छन्, त्यसमा सबै छ। हाम्रो यहाँ हेलिकप्टर पल्टियो केही भयो भने त्यसका अहिलेका अहिले हेलिकप्टर इन्जिनियर, एयरक्राफ्ट इन्जिनियर
तर क्यानाडामा त प्लेनै उत्तानो परेछ यार। अन्त त बस सस उत्तानो पर्थ्यो, क्यानाडा त हिँडेर
तर यहाँ आज चाह्यो है प्रकाश दाईको उता खाता खाली गर्ने पनि मान्छेहरू थिए क्लब हाउसमा, हामीलाई थाहा भए अनुसार चाहिँ।
दाइ दाइ त्यो क्यानाडा हो नि त दाइ, त्यो नेपाल इन्डिया भए भए बस उत्तानो पर्थ्यो, त्यो क्यानाडा भएर
तिनीहरूले सक्दो रहेछ।
त्यही त प्लेन पनि पर्दो रहेछ उत्तानो, गजब लाग्यो।
प्लेन उत्तानो पर्यो। हाम्रो एयरपोर्ट सायद टेबल टप भएर होला दाइ त्यस्तो।
कुरा त्यो हो, कुरा त्यही हो। हेर्नुहोस्, अब जति भने नि जति गरे नि कुरा त्यही हो। हाम्रो यहाँ विज्ञको कमी छैन, यति चाहिँ मान्नु।
प्रकाश दाईले म इन्भेस्टर हो भन्दा भन्दै प्रकाश दाईलाई यो सबै कम्पनी छान्न अल्छी लगाएर पुरै इन्भेस्टमेन्ट सेक्टरमा सर्लगै पोर्टफोलियो बनाइदिनु भयो। यस्तो पनि गर्छन् बुढाले कहिलेकाहीँ।
इन्भेस्टमेन्ट सेक्टर भनेको त त्यो भनेको त पर्पेचुअल, त्यो जिन्दगीभरि चल्ने हो नि। त्यो त ग्रो मात्रै हुने हो, ग्रो मात्रै हुने हो, grow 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 मात्रै हुने हो। अलिक टाइम लाग्छ।
एनआरएन के गर्नुभयो प्रकाश दाई?
हजुर,
एनआरएन।
मैले गरेर नगरेर केही उ नै छैन क्या, मिनिङै छैन।
एनआरएन अब सेलिङ सुरु भयो भन्छ नि त एनआरएनमा।
त्यहाँ दिनको लाख किता, लाख किता, 1.5 लाख किता जहिले पनि कारोबार हुन्छ। अब वाट के फरक पर्छ मैले गरेर नगरेर?
तपाईँ बेच्नुभयो?
दाईलाई 30-40 रुपियाँ आइसकेछ, हुँदै दिन सक्नुहुन्छ दाईले, के फरक पर्छ त्यो त।
किन किन त्यो तपाईँलाई नै त्यो लाग्यो हो, तपाईँलाई नै त्यो लाग्यो हो।
प्रकाश सरले नाम लिनुभयो।
मैले हुत्याउन, म ऊ चाहिँ हुत्याउन सक्छु, म कुमारी टुमारी चाहिँ अब मैले 200मा किनेको, सुन्नु न, 200मा किनेको,
प्रकाश सरले आज दिनभरि नाम लिनुभयो।
200मा किनेको 210 भएछ, अब 220 भयो भने चाहिँ त्यो चाहिँ फिनिस पार्न सक्छु। हेर्नुहोस्, मैले यो चाहिँ भनेको छु।
आज सिआइटी पनि बढ्यो त प्रकाश दाइ।
अब बढेर बढोस् त, राम्रो छ त, बढ्छ त, तर मसँग हुनुपर्छ भन्ने छैन नि बढ्नलाई।
तर दाइको हातमा चाहिँ डिस्ट्रिब्युसन हुन बेलामा पऱ्यो जस्तो छ, अलिकति ख्याल चाहिँ गर्नु है, अलिक चनाखो चाहिँ भएर बस्नु दिनभरि।
अब त्यही हो।
रेडी पोजिसन भन्छ नि त्यो आर्मीहरूलाई चाहिँ, त्यो कम्ब्याट लिएर चाहिँ तपाईँको युद्ध लड्नलाई चाहिँ युद्ध भूमिमा जानलाई रेडी पोजिसन भन्छ नि, त्यस्तो पोजिसनमा चाहिँ बस्नु होला, बटन मात्रै थिच्न राखेर।
अब तपाईँहरूको होइन, हेर्नुहोस्, कुनै पनि स्टकको एब्सोल्युट प्राइसिङ भन्ने सेकेन्डरी मार्केटमा हुँदैन। हेर्नुहोस्, अब एनआरएन त्यसको 400 प्राइस ठिक थियो कि 800 ठिक थियो कि 1200 ठिक थियो कि 1600 ठिक थियो कि 2000 ठिक थियो कि भन्ने चाहिँ you cannot determine. हेर्नुहोस्, तपाईँले डिटरमाइन गर्न सक्ने खालि एउटै कुरा के हो भने यसको चाहिँ इपिएस यस्तो छ, यसको पी यस्तो छ, पी कम भयो भने चाहिँ राम्रो भनेर तपाईँले डिटरमाइन गर्ने त्यही हो। त्योभन्दा बाहेक केही गर्न सक्नुहुन्न तपाईँले। हो, एम I right अहिलेसम्म? तर त्यो बाहेक सेकेन्डरी प्राइसलाई इफेक्ट गर्ने चाहिँ there are many determinants and more powerful.
अनि ग्रोइङ कम्पनीको पी र पी पनि बढ्दै जाँदा पनि खासै फरक पर्दैन अरे। ग्रोइङ कम्पनी छ भने पी जति पनि हुनसक्छ, जति पनि हुनसक्छ।
पर्दैन त, त्यही त मैले भनिरहेको छु त। पी बढ्नु भनेको त मेरो लागि त के हो भने there are people are interested in it, so many people are interested in it, there is sentiment. High PE भनेको there is a big sentiment, mass sentiment. त्यो हो क्या मेरो लागि चाहिँ। मेरो लागि त त्यो मैले त्यो एसेस गरेको हुन्छु। हाई पी भने is good for me.
तर मैले भने चाहिँ चनाखो भएर बस्नु पर्यो, कम्ब्याट पोजिसनमा बस्नु पर्यो, ट्याक्क ल आदेश हान ठोक भनेपछि ठोक्न पर्यो।
त्यो त पर्यो नि, त्यो त डेफिनेटली, त्यो त
त्यो चाहिँ त्यो बटन थिच्नलाई चाहिँ हतार गर्नु पर्यो।
त्यो चाहिँ सही भन्नुभएको छ है प्रकाश दाइ उहाँले।
अब डेफिनेटली त्यो त कुनै खराब न्युज आउन साथ त अब त्यो उ गरिहालिन्छ नि, स्केप भइहालिन्छ नि खराब न्युज आउनु।
खराब न्युज भने चाहिँ हाम्रो देशमा चाहिँ फेरि दुई तिनवटा ब्रोकर छन्, 58 कुन कुन 62 के के भन्छन्, तिनीहरू चाहिँ खराब न्युज हुन्। तिनीहरूले अनफ्लोड गरेपछि अपलोड गरेपछि चाहिँ आफू पनि रेडी पोजिसनमा भन्नु पऱ्यो नि त, त्यही हो नि त प्रकाश सर।
हो। होइन, अब खराब न्युज कतिले त्यो उका यो प्रोपागन्डा टाइपका न्युजहरू पनि आउँछन् नि, कति कम्पनीका आइराखेका पनि छन् नि प्रोपागन्डाको टाइपका न्युजहरू।
खराब न्युज भने अरू न्युज त होइन।
अब त्यस्तो त्यस्तो आयो, अब त्यसो साँच्चै नै यो प्रोपागन्डाको टाइपकै हो कि होइन भने त्यस्तो आएपछि अनि इमिडिएटली नेक्स्ट डे फिनिस गरिदियो, भइगयो, कुरो सकिगयो। अब त्यसमा त्यस्तो ऊ छैन नि, there is no hard and fast. अब मैले जिन्दगीमा त्यो किनेँ भनेर जिन्दगीभरि म त्यसलाई अँगालो मारेर बस्छु भन्ने त छैन नि। अब सिआइडी किनेकै थिएँ त खास छैन सिआइडी, कुरा त्यो हो नि।
हो हो हो, एकदम एकदम एकदम।
तर we have to be very aware कि अब इयर एन्ड इयर एन्ड आइज चाहिँ अब त्यही हुनु पऱ्यो, आफूले अब पैसा हालेको स्टकमा हुनु पऱ्यो। त्यही त हो नि टेक होम मेसेज त। होइन, अरू
तपाईँले हेर्न भ्याउनु
यो
टेक्निकल
भने तपाईँले हेर्न भ्याउनु भएन भने चाहिँ त्यसको पासवर्ड सासवर्ड मलाई हेरेर बसिरहेको हुन्छु।
चाहिँ चाहिँ प्रकाश सरसँग डेभलपमेन्ट ब्याङ्क चाहिँ हुन्छ हुँदैन?
हजुर, के अरे के अरे के अरे?
दाइको पनि म हेरिदिउँला।
प्रकाश सर, हजुरसँग डेभलपमेन्ट ब्याङ्क चाहिँ हुन्छ हुँदैन?
डेभलपमेन्ट ब्याङ्क मसँग छैन।
डेभलपमेन्ट ब्याङ्क चाहिँ कहिले कुरा सुनिनँ प्रकाश सरसँग।
होइन, कुनै बेला सुन्नु भएको थियो त, कुनै बेला जुन बेला मसँग कामना सेवा, कुनै बेला कामना सेवा विकास ब्याङ्क थियो त सुन्नु भएको थियो त तपाईँले।
थियो नि थियो, कुन थियो त्यो पनि थाहा छ मलाई।
त्यो बेला मेरो रुम चल्थ्यो, त्यो बेला कामना सेवा 800 पनि पुगेको थियो, त्यो बेला सुन्नुहुन्छ त कामना सेवा त।
दाइले अहिले पनि कामना सेवा उठाउँदा हुन्छ जस्तो देखिएको छ है। कामना सेवा एकदम त्यो के भन्छ त्यसले ग्रोथ गरिरहेको छ है।
भन्नुहोस् भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, भन्नु त्यसका सब व्याख्या गर्नुहोस्, व्याख्यात्मक टिप्पणी सहित भन्नुहोस्।
ग्रोथ गरिरहेको छ है त्यसले, त्यो राम्रो छ है लोक्यापमा। केही ब्याक गर्नु पर्दैन, ठोक्दा हुन्छ सर, ट्याक्क ठोक्दा हुन्छ।
कामना सेवा किन राम्रो छ भनेर व्याख्यात्मक टिप्पणी सहित भन्नु, व्याख्यात्मक टिप्पणी सहित भन्नुहोस्।
केही टिप्पणी गर्नु पर्दैन, फेरि पछि फेरि 600 पुगेपछि ल यो चाहिँ एकदम राम्रो भन्दै नआउनु, अहिले ठोक्नु भन्नु अझै मैले चाहिँ।
छोड्दिनँ। हेर्नुहोस्, एउटा कुरा क्लियर मेरो प्रिन्सिपल छ। मैले I focus, I diversify but I concentrate also at the same time. I diversify but I concentrate also. त्यो भएर अब मेरो लागि।
म नि भागेँ ल, सुत्नु पऱ्यो, ताले भएन।
होइन, एकछिन कुरा गर्नु न नसुत्नु नि। हामी यो समुदायमा मोबाइलको आएको गएको चाहिँ हेरेको छैन। बत्ती सत्ती भएर मोबाइल अन चाहिँ गरिरहेको छ, बोल्न मिल्ने देख्न नमिल्ने गरी।
यस्तै हुन्छ हेर्नुहोस्, परिवारसँग बसिया हुन्छन् होइन, एउटै प्रकाश एउटै कोठामा हुन्छन्।
अब
उता अर्को रुममा बोल्ने मान्छे नै छैन, अर्को रुममा जानु न।
कुरो रह्यो के भन्नु,
कुन रुममा सबभन्दा बढी यही रुममा छन् घुमन्तीजी मान्छे?
किन यो सबैजना जाने कि हजुर चाहिँ बस्ने कसो हो?
यहाँ मान्छे मात्रै हुन्, सब नमुना बोल्ने कोही होइन।
त्यही त पसल यस्तो हो क्या, न्युरोडमा मान्छे चाहिँ धेरै हुन्छ, अब किनबेच नगरे पनि कोही घुम्न गयो होला, कोही के होला होइन।
परिवर्तन सर अब कता हो खै के थाहा छैन, लापत्ता। विजय सर कता हुन् भन्न।
बिजनेस कता छ? बिजनेस बिजनेस।
दाइ छत्तिस सिंहे लाउँदै हुनुहुन्छ, अब छत्तिस सिंहले भेटेपछि आउने उहाँ एकचोटि, अब जानुभयो त्यही पनि उहाँ हराउनु भयो।
उहाँ छत्तिस सिंहे लाउने हाम्रो फेरि अर्को।
राति भनेको तपाईँहरू कोही नबोल्ने, विलगुरलाई बोलाउनु पर्छ, विलगुरलाई बोल्न दिनुपर्छ, अरू कोही नबोले हुन्छ होइन।
ओ छोडेन छोडेन छोडेन, उहाँले भनेको छोडेन छोडेन।
will गुरुलाई बोलाइदिनु भयो भने 200 जना जति चाहिँ घट्छन् जनसङ्ख्या। बुढाले जनसङ्ख्या चाहिँ 200 जना घट्छ, तर बोल्छन् है बोल्न चाहिँ।
घटोस् न त, 200 घटेर के चाहिँ भएर नबोल्ने मुला लाटाहरू 300 भएर पनि के फरक पर्यो त?
लाटा देशमा के तन्देरी भने चाहिँ होइन घुमन्तीजी?
लाटा देशमा गाडा।
लाटाको देशमा गाँडो तन्नेरी हेर्नुहोस्। अब तपाईँले भनिहाल्नुभयो, छेडेरै कुरा गर्नु पर्यो। ल सुनाउनुहोस् यार घुमन्तीजी, तपाईँको सुनाउनु नि यार एकछिन, तपाईँ के छ अनि?
मलाई फेरि आज बोल्न बोल्न होइन यहाँ बोल्न बोल्न पऱ्यो, खोकी लाएर हैरान छ हेर्नुहोस्, यस्तो खोकी लागेको छ हेर्नुहोस्, के भएर खोकी लागेको लागेको छ नन स्टप।
मलाई केही थाहा छैन है, मलाई केही थाहा छैन तपाईँ। मलाई नि खोकी लागेको छ, के हो यो?
यो अहिले के हो सबैतिर भाइरल यस्तो छ अरे खोकी, यो एलर्जी खै के के हो, धुलो धुवा है, खोकीले एकदमै गाह्रो बनाइरहेको मलाई त। आज त यस्तो बोल्न भएको छ, नभए मेरो त हिजो त साउन्ड त थिँदै थिएन नि, पुरै च्याप्पै थियो।
हाम्रो अरुण दाई आउनुभयो जस्तो छ, ल आउनुहोस् त है, हजुरको के छ सुनाउनुहोस्। देवसेना भने उहीँ होइन त, आइडी नि कतिवटा छ यार यिनको।
उहाँ पनि 12 सिँगे हो कि 36 सिँगे लाएर आउनु भएको छ सर।
अँ, पर्छ जाडो सिद्धिया होइन, छत्तिस सिँगे बाह्र सिँगे लाउने अहिले हो कि गर्मी महिना लागेपछि अलिक गाह्रो हुन्छ पचाउन होइन, अहिले ठिक हुन्छ, बेला यही हो।
कैलाश भाइ तपाईँ काठमाडौँमा भयो ठिकै हो, यो तराईतिर त गर्मी सुरु भइसक्यो, कसरी पचाउने हो, गर्मी छ अनि तराईतिर।
काठमाडौँ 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 चिसै छ अझै, म त यी बाक्लै ओढ्ने बाक्लै सिरक ओढेर बसिरहेको छु काठमाडौँ।
ए म पनि हो, एउटा यहाँ टिकट इस्यु गरौँ भनेर भनेको, यहाँ साइडै चलेर तनाव भइरहेको छ यहाँ, म पनि ब्ल्याङ्केटमै हो।
ए विल गुरु कहाँ हुनुहुन्छ तपाईँ? माथि आउनु है, माथि आउनु। तपाईँ पनि पुरै नाम फेरेर हिँड्नुहुन्छ।
देवसेना भनेर आएको थियो त, अनि यहाँ देवसेना भनेर को थियो यार, तानेको थिएँ त मैले एकजना, खोइ त।
यहाँ के अरे कैलाश भाइ यहाँ नाम फेरेर हिँड्ने भनेको एउटा हाम्रो यो देवगुरु भनेको यो हाम्रो श्याम के अरे हाम्रो यो अरुणजी, अनि यो रम्पम जहिले सुकै चेन्ज गरे गरे, कहिले रम्पम कहिले वाइवाई कहिले अब कहिले
यिनको त 10वटा आइडी छ यो रमपमजीको त, यहाँ घुमन्तेजीको त 10वटा जति आइडी छ।
अनि अब कहिले कहिले अहिले अब रम्पमजीले कहिले गुड्का भनेर ल्याउनु भएको छैन, गुड्का गुड्का पान।
राजु बार्सापलाई 10वटा आइडी दिएर जिताउने उहाँ हो खासमा, त्यस्तो उहाँको आइडी नै धेरै धेरैवटा छ।
अनि हाम्रो आइडी सुरुदेखि अहिलेसम्म एउटै आइडी छ, केही चिज चेन्ज भएको छैन, मान्छे त्यही हो। यस्तो पो हुनुपर्छ। बुढाको नामै बोलेपछि चिनिन्छ, नभए त को को हो थाहा नै छैन।
धेरै आइडी भएको निर पाण्डे सरले गरेर हो।
के रामपाल सर, के डिपी लिएर हिँडेको तपाईँ यार?
यो कोही एउटा चाहिँ त्यो बोको हो, अर्को चाहिँ को रहेछ, दुईजनाको पुरा भिडन्त कसले जित्ने भनेर चलिरहेको थियो, त्यही लगाइदिएको।
के ट्रेडर हो ट्रेडर।
अर्को
बोको बोको भने
बोको हराम हो कि
चाहिँ को रे?
के बोको हराम?
ओ घुमन्तेजी बोको हराम होला, बोको हराम।
बोको हराम।
बोको हराम र अर्को के अरे हाम्रो ट्रेन्ड सेटर भन्ने हाम्रो पर्व बन्यो।
प्रभु।
ए ए
बिहानै जुदाएको नि उसलाई त, दुईजना जुदाएको, दुइटाले एउटाले अर्कोलाई औषधि खानु भन्यो, अनि दुइटालाई पठाएको, अनि बाई बाई गरेर।
फेरि अनुहार अनुहार
खान त दुइटै औषधि
के हुन्छ?
अनुहार अनुहार पनि सेम निकाल्यो त, कसले निकाल्यो रामबाबु दाइ?
खाँदैछन्।
यो हाम्रा त क्वान्डल डिङ्गेल, हाम्रो सिसा कलम अर्याल छन् नि, तिनीहरूले निकाल्छन् यो निकाल्न त।
हाम्रो ऊ चाहिँ हराकान र बुढा यिनी यो माइक्रो फाइनेन्सवाला थियो नि, के अरे यी नाम घुमन्तेजी माइक्रोको बा माइक्रो बढी एकदम लभर थियो नि हाम्रो, के कस्तो पनि भन्न नाम पनि भन्न आएन के।
को माइक्रो फाइनेन्समा? ज्वाला सर।
ज्वाला होइन, ज्वाला सर होइन, अर्को एकजना हुनुहुन्थ्यो त।
के कस्तो नाम कलङ्की।
मै छु त, म माइक्रो लभर मै छु त, माइक्रो लभर हो म,
तपाईँ होइन यार,
राजन सर।
माइक्रो लभर हो।
तपाईँ कैलाशपति सर तपाईँ होइन कि अर्को एकजना हुन्थ्यो पहिला, एकदम बढी आइरहन्थ्यो, अहिले आउन छोड्नु भयो कि के कस्तो नाम पनि भन्न आएन यार। बुढाको पहिला वार पहिला पहिला बुढाको वार पर्थ्यो धेरै धेरै जिस्कायो भनेर म तिमीलाई
मलाई माइक्रो लभर भन्नुहोस्, ब्याङ्क लभर भन्नुहोस्, लाइफ इन्सुरेन्स लभर भन्नुहोस्, सबै लभर म।
ए ए
बलक हान्छु के हान्छु भन्थ्यो नि।
ए बसन्त नेपाल।
पिनाकी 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 होला।
बसन्त नेपाल होइन, बसन्त नेपाल होइन, हाम्रो श्रेष्ठ के श्रेष्ठ हो यार, कस्तो नाम होइन।
हो श्रेष्ठ फेरि केशव सर।
घिउ व्यापारी होला, घिउ व्यापारी केशव श्रेष्ठ हो।
डाक्टर केशव श्रेष्ठ भन्नुहोस् यार, के को चाहिँ घिउ व्यापारी भनिरहनु भयो।
रूपक, रूपक, स्वरूप सर हो क्या कि स्वरूप सर होइन र? स्वरूप के हुन्?
स्वरूप सर होइन, स्वरूप सर होइन, रोक्नु, म नाम चाहिँ यहाँ मेरो पेटमा आएको मुखमा आएन कि म भन्छु एकछिन रोक्नुहोस्, उहाँको नाम के हो भने म भन्छु अहिले।
त्यो कबाट ज्ञसम्म नाम भनेर सोचेर आउनुहोस् अनि थाहा हुन्छ तपाईँलाई नाम।
एउटा त बिएस सर हुन्।
यो बोलेको सुखको पैसा नदिँदा त यत्रो बोलिन्छ हामी यार, पैसा नि दिन थाल्यो भने त के होला र, हारालुच हुनै हुन्छ होला है यहाँ त। को पहिला बोल्ने भन्ने पुरा हारालुच हुन्छ होला। त्यो आरबी दाई बोल्न छोडेको छैन यार, के यो यिनले युएमएचएल 424मा बेचेपछि यिनीहरू चुप लाग्यो हुन् कि के हो?
अब।
कि बुढाले बेच्न भ्याएनन् र फेरि 83मा आएर टन्न भएर बस्यो हुन् बुढा।
यी प्रदीपजीले भनेको मलाई लाग्छ काकताली हो कि जस्तो लाग्यो। काकताली एनालाइसिस हो कि काकताली, काकताली हो। ओ प्रदीप ढकालजी, काकताली एनालाइसिस हो काकताली।
ए उहाँले जसलाई भने पनि के फरक पर्ने कि म नि माइक्रो लभर हो।
काकताली होइन, काकताली काकताली होइन उहाँ, होइन होइन, उहाँ काकताली होइन, उहाँ चाहिँ तपाईँको डिपीमा नाम पनि फोटो पनि छ उहाँको। उहाँको एकचोटि कहिले के भन्दाखेरि एकचोटि हाम्रो कोसँग चाहिँ डिबेट पनि परेको थियो। श्रेष्ठ हो, कस्तो नाम पनि भन्न आएन होइन, तर उहाँ चाहिँ माइक्रो फाइनेन्सलाई अलिक बढी नै उ गर्नुहुन्थ्यो कि तपाईँको क्लब हाउसमा आउँदाखेरि माइक्रो फाइनेन्स राम्रो हुन्छ के हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। उहाँ चाहिँ अलि लामो समय भयो, त्यति खासै आउनु भएको छैन कि उहाँ। पहिला चाहिँ अलिक बढी आउनुहुन्थ्यो, एक्टिभ पनि।
धर्म सर त होइन नि धर्म
हो धर्म सर, यस यस धर्म सर हो, बल्ल धर्म सर अँ।
धर्म सर त नन लाइफ हो नि यार।
होइन, माइक्रो पनि हो, नन लाइफ माइक्रो दुइटै हो उहाँ त। माइक्रो अझ बढी गर्नुहुन्थ्यो उहाँले नन लाइफ भन्दा पनि।
उहाँको हो नि हो क्या, हो नि हो।
हो नि हो हो अहिले पछि चाहिँ नाम उहाँले हो नि हो गरेर आउनुभयो, पछि चाहिँ हो नि हो।
हो नि हो।
उहाँ चाहिँ अहिले हराउनु भएको छ, उहाँ कहाँ जानुभयो उता उहाँ चाहिँ?
उहाँको रुम हिजो चलाएको थियो, हिजो चलाएको थियो, लक्ष्मी सर आउनुभएको थियो, लक्ष्मी सरले चलाइरहनु भएको थियो रुम, हो नि हो रुम।
तल एकजना सरले राजन श्रेष्ठ उहाँ पनि हो, उहाँ पनि माइक्रो पुरै हो, पुरै लास्टै हो, तर उहाँ चाहिँ सहकारीबाट छोडेर जानुभएको होइन राजन सर, राजन श्रेष्ठ, राजन ढकाल हो कि राजन श्रेष्ठ के थियो होइन नाम उहाँको?
हो, एकदम एकदम। म पनि माइक्रो लभर हो। म त सर एक नम्बरमा माइक्रो, दुई नम्बरमा म्यानुफ्याक्चर हो। म्यानुफ्याक्चरले चाहिँ अलिकति धोका दिए जस्तो लागिरहेछ। अब पालो त फेरि म्यानुफ्याक्चरै हो नि। के भयो यो?
सुत्न लागेको छ, सुनसान भयो हाम्रो सबैजना।
अब पालो अब पालो म्यानुफ्याक्चरकै हो।
म पनि अब सुत्न लागेँ अब म। राजनजी चलाउनुहोस् है रुम, मजाले चलाउनुहोस् तपाईँ।
10:26 भयो।
अब चल्ने भनेको अब नबढेको कम्पनीहरू चल्ने हो, नबढेको सेक्टरहरू। आज मार्केटले इन्ट्राडे करेक्सन लिएको मान्नुपर्छ। अब भोलि 2760 70लाई 60लाई 2760लाई ब्रेक दिएर माथि गयो भने अब सर्ट टर्म 3050देखि 3132मा गएर ठोकिएर फेरि करेक्सन लिने देखिन्छ। एउटा स्विङ खान मिल्छ। अब माइक्रो फाइनेन्समा चल्न बाँकी लो क्यापहरू भनेको एउटा सृजनशील, एउटा नेस्टो है, अनि एउटा युनिक नेपाल। यिनले चाहिँ भविष्यमा चाहिँ राम्रो नाफा दिन्छ। त्यसपछि तत्काल अहिले लाइभ खासै लाइभ तत्काल चल्ने देखेन। रिन्सुरेन्सहरू चल्ने देखियो। त्यसपछि अब देव ब्याङ्क केही समय थलो पनि देखियो। फाइनेन्स केही समय थलो पनि देखियो। 2760लाई ब्रेक गरेको अवस्थामा ब्याङ्क चल्ने देखियो। 2700लाई ब्रेकआउट गर्न बिबिसी चल्ने देखियो। 2760लाई ब्रेकआउट गर्न बिबिसी चल्ने देखियो। त्यसपछि माइक्रोमा नचलेको कम्पनी सिबिबिएल, जेबिएलबी यिनीहरू कम्पनीहरू चल्ने देखियो। नेस्टो यिनीहरू चल्ने देखियो। अनि त्यसपछि यो ब्रेक गरे पश्चात म्यानुफ्याक्चर चल्ने देखियो। सधैँ यो एउटै कम्पनी एउटै सेक्टर चलिराख्दैन, सेक्टर परिवर्तन हुँदै चल्ने हो। सिमेन्टमा म्यानुफ्याक्चरमा तयारी अवस्थामा रहेको सर्वोत्तम देखियो, घोराई देखियो, त्यसपछि बिएनटी देखियो। अनि एचडिएल पनि देखियो। ल, एचडिएल पनि राम्रो बनाएको छ। म्यानुफ्याक्चरले राम्रो पर्फर्मेन्स गर्ने देखेको छु अबको यो स्विङमा।
ए राजनजी, अनि तपाईँको त्यो विन नेपाल लघु वित्तपछि अब सर्किटको लेभलमा ट्याङ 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 हान्ने गर्ने को छ ल भन्नुहोस्, को आउला? विन नेपाल लघु वित्त लगभग 3600 हाराहारी पुगिहाल्यो हेर्नु। अब यसको सँगसँगै को जान्छ?
विन नेपालहरू त मलाई लाग्छ अब प्रफिट बुक गर्ने बेला हो। धेरै लोभ गर्न हुन्न।
हेलो।
विन नेपाल।
राजन सरले त्यो चार्टमा हो तपाईँ? एउटा एउटा
म चाटा भन्दा नि अलिअलि उसमा छु।
त्यो लुम्बिनी विकास ब्याङ्क भन्ने त्यो बेच्ने बेला भएको कि होइन हेर्दैन थियो सर एकचोटि।
हो, यो एलबिबिएल चाहिँ यसो हो, अहिले यो हाई क्यापहरू चलिरहेको छैन। हाई क्यापहरू चल्ने बेला चाहिँ लुम्बिनी विकास ब्याङ्कले नै हो पहिलो पर्फर्मेन्स लिने है हाई क्यापमा।
मलाई त बिरामी बनायो त यसले। यसले त मलाई त बिरामी बनायो सर।
अब जुन
अब फ्यालौँ कि अझै होल्ड गरौँ त?
लुम्बिनी विकास त होल्ड गर्नु पनि हुन्छ। अब उसको चाहिँ यो विकास ब्याङ्कको चाहिँ लो क्यापहरूले दिने दिइसक्यो। अब तिनीहरू चाहिँ बिस्तारै सिफ्ट हुन्छ हाई क्यापमा। हाई क्याप चल्ने बेलामा चाहिँ फर्स्ट पर्फर्मेन्स दिने नै लुम्बिनी विकास ब्याङ्कहरू हो। किनभने चाहिँ हाई क्याप मध्येको पनि लो क्याप भनेको लुम्बिनी विकास ब्याङ्क हो, एलबिपिएल हो र फन्डामेन्टल पनि ठिकै छ। बढ्नै बाँकी छ लुम्बिनी विकास ब्याङ्क त।
60 रुपियाँ माइनस छ सर।
बढेकै छैन नि।
60 रुपियाँ माइनस छ सर। 60 रुपियाँ घाटा छ हजुर, 60 रुपियाँ।
साइडमा छ। अब केही समय वेट गर्दाखेरि हुन्छ। तर अरूमा घुमेर आउनु नि भ्याउँछ होला लुम्बिनी विकास ब्याङ्कहरूमा त, किनभने अब डेभलपमेन्ट ब्याङ्क केही समय अलिकति साइडवाइज खेल्छ जस्तो लाग्छ।
भनेपछि त्यो घुम्न चाहिँ कतापट्टि जानु पर्यो सर?
खै मलाई लाग्छ यो म्यानुफ्याक्चरतिर गएर फर्किन भ्याउँछ कि जस्तो लाग्छ है।
म्यानुफ्याक्चर भनेको चाहिँ त्यो सिमेन्ट बनाउने चिज होइन?
आज हल्का उसले देखाएको छ, के अरे सर्वोत्तमले देखाएको छ। सर्वोत्तमले पहिलो देखायो। अब बिस्तारै म्यानुफ्याक्चरमा गयो भने म्यानुफ्याक्चरले एकचोटि स्विङ लिन पर्ने हो। तर यो 2760को ब्रेकआउट दिनु पर्यो। 2760को ब्रेक दियो आउट दियो भने यो स्विङमा चाहिँ म्यानुफ्याक्चर, ब्याङ्किङ सेक्टर यिनले चाहिँ दिनुपर्ने हो एक लट।
फाइनेन्सको चाहिँ सिजन सकिएको हो सर?
फाइनेन्स त सिजन सकियो जस्तो लाग्छ मलाई है। अब किनभने अब फाइनेन्सबाट खेलाडीहरू निस्किसके, रिटेलरको हातमा गइसक्यो फाइनेन्सको अधिकांश सेयरहरू। त्यो हुँदाखेरि के हुन्छ भनेपछि अलिअलि बढेको जस्तो गर्ने, अनि खेलाडीहरूले चाहिँ अलिअलि भए पनि त्यो एकुमुलेसन गर्दैनन् के। अब तिनीहरूले चाहिँ अलिअलि बढ्दाखेरि फाल्ने नै हो, फालिने नै हो। अब त्यो खेलाडीहरूले एकुमुलेसन गर्न भ्याउनन् के फाइनेन्स, किनभने रिटेलर हातमा गइसकेको छ। रिटेलरहरू अधिकांश फसिसकेका छन् फाइनेन्समा। फसिसकेपछि उनीहरूले झट्टै घाटा खाएर सेयर फाल्दैनन्। नफाल्दाखेरि खेलाडीहरूले आफूलाई अब चाहिने जति सेयर उठाउन सक्दैनन्, अनि थोरै बोकेर चाहिँ उनीहरूले माथि उडाउँदैनन्। थोरै बोकेर माथि उठाउँदा उनीहरू नै फस्ने हुन्छ। त्यसकारण अलिअलि बढ्दा खेलाडीहरूले उल्टै बगाइदिने हुन्छ, अलिअलि बढ्न खोज्यो फेरि छेचारिहाल्छ। अब फाइनेन्स चाहिँ यही यस्तै यस्तै लेभलमा बस्छ होला, योभन्दा धेरै पनि घट्दैन, योभन्दा धेरै पनि नबढ्ला।
त्यो आज अनि त्यो 82 करोडको कारोबार हुने चिज चाहिँ त्यो खेलाडी लगाएको कि त्यो मास पार्टिसिपेसन हो त?
कुनमा, फाइनेन्समा?
होइन होइन, 82 करोड कारोबार आज एउटै स्टकमा भएको थियो नि।
कुनमा आएको थियो 82 करोड पाउनु चाहिँ? कुनमा आएको थियो 82 करोडको? 82 करोड।
एचआरएल भन्ने, HRL, HRL.
ए एचआरएल।
हजुर।
एचआरएलको त भर्खर सुरुवात हो। एचआरएल त अब बुलमा कम्तीमा पनि मिनिमम मिनिमम 2000 नपुगी बुल सकिन्न एचआरएल मिनिमम है। त्योभन्दा माथि नै जानुपर्छ, किनभने अझ यसको 80% राइटको फन्डा भन्छ। 80% राइटको चाहिँ निष्कासन गर्दासम्म, स्वीकृत पाउँदासम्म राम्रै रेन्जमा पुऱ्याउँछ एचआरएल। मलाई लाग्छ एचआरएल चाहिँ एनआरएससी भन्दा राम्रो होला, किनभने प्राइभेट कम्पनी नि हो अनि फन्डामेन्टल पनि राम्रै छ, ग्रोथ पनि राम्रो छ एचआरएलको।
होइन, यिनीहरूको काम चाहिँ के हो खास? पैसा फिक्समा राखेर त्यही 5% 3% ब्याज खाएर त लाग्दैन होला कम्पनी।
त्यही हो, अब फन्डै फन्डाको त हो नि नेपाली सेयर मार्केट। अब 80% राइट सेयरको माग गरेको छ, अब त्यही फन्डाले उडाउने हो। एनआरएसी पनि त पहिलाको पुलमा 1900 पुगेको थियो कुनै बिना फन्डा। अब सिमेन्टमा सबभन्दा राम्रो सर्वोत्तमले गर्छ, त्यसपछि घोराइले गर्छ कि जस्तो लाग्छ मलाई, किनभने सप्लाईको आधारमा सबभन्दा लो सप्लाई सर्वोत्तम, त्यसपछि सेकेन्डमा घोराइ छ, अनि थर्डमा सोना छ, फोर्थमा शिवम। शिवम त अब हाई क्याप भइहाल्यो, हाई क्यापमा पर्छ।
अनि तपाईँले लाइफ नन लाइफलाई चाहिँ कसरी हेर्नुभयो त?
लाइफ नन लाइफ पनि अब यस्तो हो, क्यापको तुलनामा चाहिँ नन लाइफ चाहिँ मिड क्यापतिर लाग्छ है मलाई, किनभने हाई क्याप ब्याङ्क नै भयो। हाई क्याप ब्याङ्क पछि दोस्रोमा लाइफ इन्सुरेन्स पर्छ, तेस्रोमा नन लाइफ पर्छ। त्यो हुँदाखेरि लाइफभन्दा नन लाइफले राम्रो पर्फर्मेन्स गर्छ जस्तो लाग्छ।
तर खै त्यो नन लाइफहरू त गएको एक वर्षदेखि त्यहीँको त्यहीँ छन्, भाउ त बढ्दैन।
यस्तो हो नि त, के भयो भने सुरुमा स्विङ चाहिँ नन लाइफ नै दिएको हो। मैले पनि राम्रो प्रफिट बुक गरेँ नन लाइफमा। नन लाइफहरू त फर्स्टमै बियरको सुरुवात नै नन लाइफले गर्यो। सबभन्दा तल एकदम छिटो सपोर्टमा चाहिँ नन लाइफ नै आयो। 300, 390, 400, 500को रेटमा पाइन्थ्यो नन लाइफहरू। राम्रो कम्पनी पनि 500, 550को रेटमा पाइन्थ्यो। त्यसपछि नन लाइफ चाहिँ सबभन्दा फर्स्टमा नन लाइफले दियो। नन लाइफ बढेर सबै कम्पनी 600, 700, 800, 900, 1000सम्म बस्यो। एनआइसिएल त अझ कति भनेपछि 290, 290, 350को हाराहारीमा मैले पनि उठाएको थिएँ एनआइसिएल। एनआइसिएल त बढेर 1050 पुग्यो, 1050, 1100 कति पुग्यो। अब यिनीहरूले सुरुमै दिइसकेका हुँदाखेरि यिनीहरू चाहिँ अब त्यतिखेर 1050 गएर खेलाडीहरू अरू चाहिँ एकुमुलेसन हुँदै गर्दाखेरि खेलाडीहरूले यो चाहिँ फाले। त्यो भएर चाहिँ एक लट खेलाडीहरूले सबै डिस्ट्रिब्युट गरी भ्याएर फेरि रिएकुमुलेसन भएको अवस्था हो क्या नन लाइफको। त्यही भएर चाहिँ अहिले साइडवेज खेलेको हो। अब यसको पनि एकुमुलेसन पुरा भएपछि माथि जान्छ। नन लाइफ त जानै छ बाँकी। नन लाइफ पनि बढ्छ। नन लाइफहरूमा अब निल, एसपिआइएल यिनीहरूले राम्रो गर्छ। अब यस्तो हुन्छ कि अब 3200 क्रस नगर्दासम्म मैले पहिला पनि भन्दै आएको थिएँ, लो क्यापहरू चल्छ। लो क्याप चाहिँ एकदम म्याच्योर अवस्थामा पुग्छ। 3200 क्रस नगर्दासम्म लो क्यापहरू म्याच्योर अवस्थामा पुगेपछि लो क्यापबाट खेलाडीहरू बिस्तारै निस्किन्छ। त्यसपछि लो क्याप बेचेको पैसाले खेलाडीहरूले हाई क्याप उठाउँछन्। अनि ठ्याक्क 3200 ब्रेकआउट गर्दासम्म खेलाडीहरूले ब्याङ्कको सेयरहरू मजाले उठाएर प्लेजमा राखेर मजासँग लोन लिन्छ। त्यही पैसाले अनि अरू अरू चाहिँ हाई क्यापहरू उडाउँदै लान्छ। त्यसपछि नन स्टप रातो क्यान्डल कमै देख्न पाइएला। हरियो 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 हुँदै हाई क्यापहरूलाई माथि माथि पुऱ्याउने हो, लो क्यापहरू डिस्ट्रिब्युट हुँदै जाने हो। अनि हाई क्याप म्याच्योर हुँदासम्म लो क्याप सब सकिसकेका हुन्छ, खेलाडीहरूले जिरो बनाइसकेका हुन्छ। अनि त्यसपछि बल्ल अनि बियर बियर।
अनि त्यो चाहिँ त्यो लोक अब जुन अहिले माथि माथि छन्, तिनीहरू चाहिँ अब ह्यान्ड चेन्ज हुँदै घट्दै, ह्यान्ड चेन्ज हुँदै घट्दै घट।
तर अहिले खेलाडीहरू बाठो भयो के, यदि सुरुमा हाई क्याप उडेर लास्टमा लो क्याप उडायो भए के हुन्थ्यो भनेपछि हाई क्यापहरू माथि पुगिसक्दाखेरि अनि खेलाडीहरू लो क्याप बेच्न पाउँ सक्थेनन् कि। लो क्याप बेच्न गाह्रो छ नि त, सेलर नै के अरे बायर नै पाउनु अनि खेलाडीहरू फस्थे पहिला पहिला। अब अहिले खेलाडीहरूले नयाँ चाल खेले कि पहिला लो क्याप उडाएर अनि हाई क्याप मेच्योर पुग्दासम्म उनीहरूले लो क्याप सब बेची भ्याउँछन् के।
अनि तपाईँको नजरमा अहिले जस्तो यो सीमित व्यक्तिले अल्ट्रा लो क्याप भनेर जति माथि पुर्याएका छन्, यिनले सेयर डिस्ट्रिब्युट गरेर फाइदा खाएरै निस्किन सक्छन् कि आफै फस्छन् त, के हो कुरो?
अब यसपालिको पुलमा निस्किन्छन् होला, किनभने यसपालिको पुलमा चाहिँ सुरुमै लो क्यापहरू उडाएर माथि पुर्याइसकेका छन्। अनि डिस्प्युट।
होइन, त्यो तिनीहरूका ती ल एक्जाम्पल त्यो त्यस्तो अल्ट्रा लो क्याप भनेर त्यो 200का चिजहरू चाहिँ 2000, 2500, 1800, 1600 पुर्याएको चिजहरू पब्लिकले खाइदिन्छन्।
यो त मलाई मलाई कस्तो लाग्छ भने 200का सेयर 2700 2800 जुन पुरा नि, त्यो चाहिँ जुन पुरानो
पब्लिकको हातमा त पाँच पर्सेन्ट मात्रै होला, 95% त उनीहरूकै ठुलाकै हातमा होला। अनि यी पब्लिकले नकिनिदिए त तिनीहरू फस्ने होइन र?
फस्ने हो, फस्ने हो। तर खै कस्तोले किन्छन् होला जस्तो लाग्छ मलाई पनि।
मलाई नि अचम्मै लाग्छ।
2700मा पुग्छ त्यो दामले उठाउन्न, म त उठाउँदै उठाउन्न। अब 200का कम्पनीहरू 2700 पुऱ्याएका छन्, कसले उठाउँछ होला जस्तो लाग्छ कि। अब त्यो चाहिँ मलाई लाग्छ आफै आफै किन्ने बेच्ने किन्ने बेच्ने देखाउने बजारमा ल यति खाइरहेछन् भने देखाउने अनि नयाँलाई लोभ भ्याएर फसाउने।
त्यही नै हो। तर तिनीहरूको एभरेज कस्ट पनि जस्तो अहिले कुनै अल्ट्रा लग्यो 2500 अथवा ल मानौँ 2000 2200मा छन् भने तिनीहरूको कस्टिङ त 1000 मुनि नै होला नि, हुन त देखाएको त हो नि 2200।
होइन होइन, तर खेलाडीहरूको डब्लुसिसी चाहिँ माथि हुँदैन, किनभनेपछि तिनीहरूले सुरुबाट नै तिनीहरूको प्लानिङ हुन्छ के। बियर सुरु भएदेखि नै जब स्टकले चाहिँ के भन्छ अरे लो पोइन्टलाई पत्ता लगाउँछ, टच गर्छ, त्यसपछि उनीहरूले मजाले उठाएर राख्छन् कि।
बाटो लाउँछ।
तिनीहरूले डब्लुसिसी नै अब 200को सेयर हो भने लगभग 400-500 जति भन्दा बढी डब्लुसिसी बनाउन्न कि, मजाले उठाइसकेका हुन्छन्। अनि त्यसपछि माथि लगेर फाल्दाखेरि उनीहरूले आधा फाले नि आफ्नो चाहिँ सौ उठाउँछन् के। खेलाडीहरू फस्ने सम्भावना एकदम कम हुन्छ। लास्टमा फस्ने त रिटेलर नै हो। माथि लगेर उनीहरूले उठाउँदैनन्, तलै उठाइसकेका हुन्छ आफूलाई पुग्ने जति, अनि त्यसले रोटेसन गर्दै गर्दै माथि लाने हो। माथि लान्छन्, फेरि माथि फाल्छन्, फेरि तल ल्याएर फेरि उठाउँछन्, अनि फेरि रोटेसन तल झार्छन्, फेरि एक लट माथि लान्छन्, डिस्ट्रिब्युट गर्छन्, अनि फेरि तल झारेर उठाउँछन्। अनि त्यस्तै गर्दै लग्दाखेरि उनीहरू माइनसमा जाँदैनन्।
अब हामीले आउने हप्ताको सिनेरियो हेरेर लोमा भएका कमर्सियल ब्याङ्क बिस्तारै बिस्तारै जोड्दै जाँदा कति घाटामा परिएला कि नपरिएला?
कमर्सियल ब्याङ्क घाटामा परिँदैन होला। कमर्सियल ब्याङ्क चाहिँ ब्याङ्कहरू त अब कस्तो हुन्छ, राम्रो एकुमुलेसन भइरहेछ। खेलाडीहरूले चाहिँ सबभन्दा बढी अहिले फोकसै कमर्सियल ब्याङ्कलाई दिएको जस्तो लाग्छ, किन चाहिँ एकदम हाई क्याप छ।
होइन, खेलाडीले खेलाडीले उडाउने कुरो त भएन त्यो ब्याङ्कलाई चाहिँ।
हाई क्याप भएको नाताले हाई क्याप भएको नाताले के हुन्छ भनेपछि उनीहरूले चाहिँ त्यो कम्पनीको 70% भनौँ न, मिनिमम पनि 70% आफ्नो ग्रुपमा अथवा आफ्नो उसमा चाहिँ पोर्टमा नपरेको उनीहरूले उडाउनन् कि। अनि त्यही भएर टाइम लागेको हो कमर्सियल ब्याङ्कहरूलाई। अब माथि पुऱ्याउँछन्, अलिअलि डिस्ट्रिब्युट गर्छन्, फेरि तल ल्याउँछन्, उठाउँछन्। अनि लो क्यापहरू माथि उडाएर बेच्छन्, फेरि ब्याङ्कहरू किन्छन् होइन तल तलका, अनि त्यसरी लैरहेछन् क्या। त्यस अहिलेको बुल चाहिँ अलिकति लामै चल्छ कि जस्तो लाग्छ, किनभनेपछि ब्याङ्कहरू सब हाई क्याप छ, एकदम धेरै धेरै क्वान्टिटीमा छ। अनि ब्याङ्कहरू यदि खेलाडीहरूले एकुमुलेसन गरिरहेको छ भने अब त्यसले फाल्नलाई पनि टाइमै लाग्छ कि, त्यत्रो उठाइसकेको सेयरहरू माथि लिएर फाल्न टाइमै लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अलि अहिलेको बुल चाहिँ अलि लङ नै चल्छ कि जस्तो लाग्छ।
बुल चाहिँ आउँछ नै हो, सेयर आउँछ।
बुल आउँछ, बुल स्योरै आउँछ, तर पहिला जस्तो एकदम एकदम
तर जति सेयर लाइन नगर्दासम्म त बुल भन्न मिलेन नि होइन?
मिल्दैन, तर एकदम फास्ट जान्न, कोरोनाको जस्तो फास्ट बुल जान्न यसपालिको एकदम स्लो गतिमा के, माथि जाने फेरि तल टेस्ट गर्ने, अलि माथि जाने टेस्ट गर्ने गर्दै एकदम बिस्तारै लान्छन् अहिलेको बुल।
भनेपछि त राइट ठाउँमा किन सकेन र राइट ठाउँमा बेच्न सकेन भने त इन्डेक्स 5,000 पुग्यो नि उत्तानो त परिन्छ नि होइन?
पर्यो पर्यो हो त।
इन्डेक्स घटेर 3500 4000 हुँदै जाने, आफ्नो पोर्टफोलियो घट्दै जाने सम्भावना नि छ नि जानेन भने।
र मैले सुरुमा त सबै लो क्याप किनेको थिएँ क्या, पुरै अल्ट्रा लो क्याप थियो मसँग। अहिले धेरै चेन्ज भइसक्यो, अल्ट्रा लो क्यापहरू अलि छिटो छिटो फालिएछ।
उम्, उम्, उम्।
मैले कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 240मा उठाएर राखेको थिएँ, 240मा उठाएर राखेको थिएँ। मैले हजार
दूरदर्शी तपाईँ कति दूरदर्शी।
मैले हजारमा सबै फालिभएँ।
आम्मा, 200मा चार गुणा त भएछ त सर।
हजार फालेँ। मलाई लाग्थ्यो 1200 1300 पक्कै पुग्छ, फिक्स पुग्छ जस्तो लाग्थ्यो। तर हजार पुगेपछि केही समय साइडमा खेल्छ कि भने झन् उड्दियो कि त्यसपछि हजार पछि झन् उड्दियो। मैले अनि अर्को एसएचएलबी भन्ने उठाएको थिएँ, 900मा उठाएको थिएँ। एसएचएलबी र युनिक नेपाल दुईवटा कम्पनी 900-900मा उठाएको थिएँ। एसएचएलबी मैले एक लट 1800मा फालेर फेरि 1700मा उठाएको, 1700मा उठाएको। अनि अहिले 2800मा हिजो चाहिँ अलिअलि फालियो, थोरै फालियो। अब फेरि तल झऱ्यो भने फेरि त्यही उठाउने हो। एसएचएलबी राम्रै छ, लो क्याप।
एसएसएलबीमा मैले नि अलिअलि ट्राई मारेँ है। मैले चाहिँ अहिले 2400को लाइनतिर म त 100 रुपियाँ 150 रुपियाँ खाँदै सबै फालिहालेँ फेरि।
अनि अनि यो सब फाल्नुभयो, अलिअलि त राख्नुपर्ने। एसएचएलबी 5000 पुऱ्याउँछन्। अनि युनिक नेपाल पनि मैले 900मा उठाएको थिएँ, 2100मा फालेर फेरि 1900मा उठाएँ। 1900 जति फालेको थिएँ सबै 1900मा उठाएँ। अब युनिक नेपाल राखेको छु, युनिक नेपाल पनि पुऱ्याउँछन् 5000 मजासँग, किन भनेपछि लो क्याप राम्रो कम्पनीहरू यिनीहरू। तर फन्डामेन्टल राम्रो भएको कारणले यिनीहरू चाहिँ उडाएको छैनन् कि, किन भनेपछि के भन्छ भनेपछि
अनि महिला महिला चाहिँ के हो त महिला?
महिला पनि राम्रै छ, महिला राम्रो छ। महिला लघुवित्त 9 लाख किता, यो पनि लो क्यापै हो, 9 लाख किता हो। महिला पनि राम्रो छ, यो पनि लान्छ 5000 पुऱ्याउँछ। तर यो यस्तो हुन्छ कि के हुन्छ भनेपछि लो क्याप कम्पनीहरूमा जुन नन फन्डामेन्टल छ त्यो चाहिँ सबैले बोक्दैनन् कि। अब यत्रो पुगिसक्यो, यति महँगो भइसक्यो, अब यो प्राइस यसको लागि सुइटेबल छैन भनेर रिटेलरहरूले सब फाल्छन्। अनि सब खेलाडीको हातमा जान्छ र उनीहरूले आनन्दसँग फ्री तरिकाले उडाउँछन् कि माथि उडाउँछन्। त्यो भएको। अब यो फन्डामेन्टलहरू के हुन्छ भनेपछि लो क्यापै भए पनि केही न केही किता चाहिँ सबैले राखेका हुन्छन् क्या, राखेका हुन्छन्। अनि खेलाडीहरूले पुरै आफ्नो उसमा नपरेपछि उनीहरूले चाहिँ अरूको लागि किन उडाइदिने भनेर चाहिँ त्यही रेन्जमा खेलिरहेको हुन्छ कि जब आफ्नो पोल्टोमा अलिक बढी पर्छन् बल्ल तिनीहरूले उडाउँछन्